जान्नेछौँ परमेश्वरका जनहरू कसरी चाहिँ परमेश्वरले तिनीहरूलाई चाहिँ परिचालित गर्नुभयो, काम गर्ने तरिकाहरू कसरी अभिषेक, ती सबै हामी जान्नेछौँ र विश्वास गरौँ स्वर्गको परमेश्वरले पनि तपाईँ हामी सबैजनालाई यो वचनद्वारा हामीलाई आशिषित पार्नुहुनेछ र तपाईँ हामी सबैलाई पनि अभिषेक उहाँले गर्नुहुनेछ। आमेन। यसैले विशेष गरी अगमवक्ताहरूको बारेमा अलिकति अझै म तपाईँहरूलाई प्रस्ट्याउन चाहन्छु। हेर्नुहोस्, हामी 5 फोल्ड मिनिस्ट्री हामीले राखेका छौँ, हो कि होइन? प्रेरित अगमवाणी युक्त सेवकाई, होइन? प्रेरित अगमवाणी युक्त सेवकाई हामी जसरी गरिराखेका छौँ, यो सेवकाईमा हेर्नुहोस्, प्रेरित ती चारवटा ती खम्बाहरू, सेवकाईका ती चारवटा खम्बाहरू जुन चाहिँ हामी कहिले पनि छुटाउन सक्दैनौँ र मिल्दैन। त्यो निरन्तर हामीले त्यो गर्ने पनि आवश्यकता हुन्छ। हामी यस प्रेरित मौसममा निरन्तर तपाईँ र हामीहरूले चाहिँ त्यसलाई फलो हामी गर्नुपर्छ, त्यसलाई चाहिँ व्यवहारिकरण हामीले गर्ने पर्ने आवश्यकता हुन्छ। त्यो कुन हो त भन्दाखेरिमा प्रेरित 2:42 मा, होइन, के के छ त्यहाँनिर? वचनले के भन्दछ? प्रेरित 2:42, ल त सरर एकजना पढेर मलाई सुनाइदिनुहोस्। अलिक चाँडै गर्नुहोस् प्लिज, हामीसँग टाइम छैन। प्रेरित 2:42।
तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे।
हालेलुया। के भन्छ बाइबलले सबभन्दा सुरुमा? प्रेरितहरूको शिक्षा। त्यो बाइबलले के भन्छ? राम्रोसँग प्रश्न पार्नुहोस्। त्यहाँ भनेको के पास्टरहरूको शिक्षा भनेर भनेको छ? प्रचारकहरूको शिक्षा, अगमवक्ताहरूको शिक्षा? त्यहाँ बाइबलले भन्दछ प्रेरितहरूको शिक्षा। फर्स्ट प्रायोरिटी त्यहाँनिर के दिएको छ भन्दाखेरि पनि प्रेरितहरूको शिक्षा। किन प्रेरितहरूलाई नै फोकस त्यहाँनिर गरिएको छ त? हामीले यो बडो ध्यान दिनुपर्ने आवश्यकता हुन्छ। त्यहाँ कुनै पास्टरको शिक्षा भनेको छैन, कुनै शिक्षकको, कुनै पनि शिक्षकको या त गोठालोको या त अरू प्रचारकको, अरू कसैको होइन। तर त्यहाँनिर बाइबलले फोकस के गर्दछ त भन्दाखेरिमा प्रेरितहरूको शिक्षा त्यहाँनिर भन्दछ। अब परमेश्वर पिताले चाहिँ प्रेरितको पुस्तकमा, होइन, त्यहाँनिर प्रेरितहरूलाई खडा गराउनुको तात्पर्य के त भन्दाखेरिमा हेर्नुहोस्, प्रेरितको पुस्तकमा हामी पाउँदछौँ ती प्रेरितहरूले गरेका ती कामहरू, तिनीहरूले गरेका सुसमाचारका ती वचनहरू, अगमबाणी बोलेका, मानिसहरूलाई चाहिँ प्रभुमा लिएर आएका जति पनि थिए ती प्रेरितहरू, होइन? अब प्रेरित 2 फर्स्टमा नै बाइबलले के भन्छ भन्दाखेरिमा नि तिनीहरू चाहिँ, तर बाइबलले भन्छ प्रेरितहरूको शिक्षा। किनभने अघि पनि मैले भने ती प्रेरित र अगमवक्ताहरू चाहिँ हुबहु आम्ने सामने भइकन परमेश्वरसँग तिनीहरू चाहिँ वार्तालाप गर्छन्। अनि एउटा कुरा अघि मैले के भनेको थिएँ भन्दाखेरिमा नि, अगमवक्ता पछि चाहिँ जब अगमवक्ताको तपाईँ चाहिँ स्थानमा जब तपाईँ आउनुहुन्छ, अगमवक्ताको जब तपाईँ लेभलमा तपाईँ आउनुहुन्छ, यो अगमवक्ताको लेभलमा आउनु भनेको चाहिँ तपाईँ हुर्किनुभन्दा अगाडि तपाईँ चाहिँ व्यवहारिकरण तपाईँ हुनु। प्रेरित मौसममा जानुभन्दा अगाडि तपाईँ चाहिँ प्रेरितमा तपाईँ त्यहाँ पाइला टेक्नुभन्दा अगाडि तपाईँ चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँ चाहिँ व्यवहारिकरण तपाईँ हुनैपर्ने आवश्यकता हुन्छ। हेर्नुहोस्, यतिकै परमप्रभु परमेश्वरले यतिकै चाहिँ पठाउनुहुन्न। हेर्नुहोस् कसैलाई त यी सबै जति पनि छन्, ध्यान दिनुहोला, अगमबाणी युक्त ती वचनहरू स्वर्गको परमेश्वरले त्यो आफ्नो मानिसहरूलाई दिनुहुन्छ। अनि उसले चाहिँ त्यो पूर्ण रूपमा आफ्नो हृदयमा शुद्धताको कारणले गर्दाखेरिमा ती मानिसहरू त्यो वचन प्राप्त गर्छन्। अनि शुद्धता कसरी हुन्छ त? धार्मिकतामा तिनीहरू जिएको कारणले गर्दाखेरि तिनीहरू शुद्धता भएको हुन्छ, निष्खोट भएका हुन्छन्। अब यो हुनुको एउटा मात्रै तात्पर्य के हो त भन्दाखेरिमा तिनीहरू चाहिँ व्यवहारिक जीवन जिएको कारणले गर्दाखेरिमा, नैतिक जीवन जिएको कारणले गर्दाखेरिमा अनि तिनीहरू चाहिँ एउटा अगमवक्ताको एउटा चाहिँ ओहदामा तिनीहरू चाहिँ स्थापित हुन पुग्छन्। र अगमवक्ताको ओहदा भनेको चाहिँ त्यो शुद्ध परमप्रभु परमेश्वरलाई शुद्ध पारिसक्नु, तालिम लिइसकेको परमेश्वरमा अगमवक्ताको स्थानसम्म आउनु भनेको। हेर्नुहोस्, अनि त्यसपछि त्यो अगमवक्तालाई चाहिँ स्वर्गको परमेश्वरले अनि त्यसपछि मात्रै त्यसलाई पठाउनुहुन्छ। त्यसलाई हामी प्रेरित भन्छौँ। प्रेरित र अगमवक्ता यी दुईटै एक आपसमा तिनीहरू टच गरेका हुन्छन्। हेर्नुहोस् त, प्रेरितमा चाहिँ त्यो सबै पूर्णता आएको हुन्छ, होइन? प्रेरितमा सबै पूर्णता आइसकेको हुन्छ, बोलावट प्रभु येशू ख्रीष्टको।
बोलाउट हुन्छ त्यहाँनिर। प्रभु येशू ख्रीष्टले चुनिकन त्यहाँनिर चाहिँ बोलाउट गरिसक्नुहुन्छ, उहाँ पठाइसक्नुहुन्छ प्रेरितमा चाहिँ। तर अगमवक्तामा त्यसले चाहिँ बारम्बार के त एउटा शुद्धिकरण, शुद्धता एउटा त्यसमा हुन्छ, जस कारणले गर्दाखेरिमा त्यसले परमेश्वरको वचन माथिबाट जुन चाहिँ मन्ना जुन आउँछ नि, परमेश्वरको वचन जुन आउँछ, त्यसले चाहिँ बारम्बार त्यसले क्याच गर्छ। क्याच गरिसकेपछि त्यो अगमवक्ताले अनि त्यसलाई चाहिँ फाल्नको निम्ति, त्यसलाई चाहिँ बाहिर निकाल्नको निम्ति फेरि परमेश्वरले नै आज्ञा गर्नुहुन्छ र उहाँले सायद त्यहीँबाट जब दिइसकेपछि फेरि उहाँले भन्नुहुन्छ, हृदयबाट निकाल्नको लागि या त भन्नुहुन्छ परमेश्वर, ल म चाहिँ तिमीले जुन चाहिँ वचन दिएको छु त्यो त्यहाँ गएर चाहिँ तिमी चाहिँ यसलाई के त प्रसारण गर्नु अथवा तिमीले चाहिँ पृथ्वीमा चाहिँ हाल्नु भनेर परमेश्वर त्यसरी आज्ञा गर्नुहुन्छ। अनि त्यहाँ चाहिँ प्रेरितहरूका शिक्षा, त्यहाँ एउटा डिसिप्लिन हुन्छ, हेर्नुहोस्, एउटा आज्ञाकारिता हुन्छ त्यहाँनिर, डिसिप्लिन एउटा अनुशासन हुन्छ प्रेरितहरूमा। जुन अगमवक्ता पछि चाहिँ ती प्रेरितहरू चाहिँ खडा हुन्छ, त्यहाँनिर सबै तालिमहरू तिनीहरूले लिइसकेको हुन्छ, परमेश्वरसँगको भेटघाट, परमेश्वरसँगको भलाकुसारी, परमेश्वरसँगको त्यहाँनिर चाहिँ तिनीहरू चाहिँ प्रत्यक्ष रूपमा तिनीहरू चाहिँ भेटघाट अगमवक्ताहरू गरेका हुन्छन्। हेर्नुहोस्, र अगमवक्ताहरूलाई त्यो खास किसिमको परमेश्वरले पनि एउटा एनोइन्टिङ जुन दिनुभएको हुन्छ नि, त्यो चाहिँ अरूलाई पनि प्रसारण गर्ने चाहिँ सामर्थ्य त्यहाँनिर परमप्रभु परमेश्वरले एउटा अधिकार पनि परमप्रभु परमेश्वरले अगमवक्ताहरूलाई दिएको हुन्छ। पहिलो प्राथमिकता त्यो तपाईँ र हामी त्यो सङ्गतिको बारेमा प्रेरितहरूको सङ्गति त्यहाँनिर भन्छ, किनभने स्वर्गको परमप्रभु परमेश्वर पिता चाहिँ ती पुरानो करारमा ती अगमवक्ता भनेर भन्थे होइन। नयाँ करारमा त्यसलाई हामी प्रेरित भनेर हामी भन्छौँ, जुन चाहिँ पठाइएको, जुन येशू ख्रीष्टबाट मात्रै त्यहाँनिर चाहिँ अनि के त सुरु भयो। जब येशू ख्रीष्टलाई स्वर्गको परमेश्वरले त्यहाँनिर चाहिँ प्रेरित भनेर चाहिँ त्यहाँनिर नाम जब उहाँले चाहिँ भन्नुभयो, प्रेरित पठाइएको, म चाहिँ पठाइएको हुँ होइन, आफ्नो एकमात्र छोरालाई मैले पठाएको छु। जब त्यहाँनिर जब प्रभुले जब भन्नु, परमेश्वर पिताले जब भन्नुहुन्छ, अनि त्यसपछि त्यहाँबाट चाहिँ सुरु हुन्छ चाहिँ पठाइएको। अनि त्यसपछि चाहिँ येशू ख्रीष्टले पनि आफ्ना ती 12 जना चेलाहरूलाई उहाँले पठाउन थाल्नुभयो। सबभन्दा पहिले उहाँले चुन्नुभयो, हरेकजनाको नाम दिनुभयो। हरेक चाहिँ तिनीहरू जब परमप्रभु परमेश्वर पिताबाट जसरी तिनीहरू आएका थिए होइन, जुन परमेश्वर पिताले नै ख्रीष्टलाई उहाँले ख्रीष्टलाई दिनुभएको थियो, अनि उहाँको नाम अनि ती प्रेरितहरूको नाम दिनुभयो। नाम दिइसकेपछि फेरि तिनीहरू तालिम गरे, येशू ख्रीष्ट सँगसँगै तिनीहरू हिँडे। अनि त्यसपछि उहाँले चाहिँ विभिन्न विभिन्न ठाउँमा चाहिँ उहाँले चाहिँ पठाउनु भयो। आमेन। त्यसैले अनि बाइबलले भन्छ त ती प्रेरितहरूका शिक्षा भनेर भन्छ। हेर्नुहुन्छ, पहिलो पिलर हो यो। तपाईँ हाम्रो यो अहिले वर्तमान समयमा प्रेरितहरूका शिक्षा हुनु आवश्यक छ, किनभने हरेक मण्डली सुधारिनुपर्ने आवश्यक छ प्रियजनहरू। हरेक चर्चहरू अहिले शुद्ध हुनुपर्ने आवश्यकता छ, निष्कोट हुनुपर्ने आवश्यकता छ। अगमवक्ताहरूको जस्तै तिनीहरूले परमेश्वरको आवाज सुन्नुपर्ने आवश्यकता छ, प्रेरितहरू जस्तै चाहिँ पठाइनुपर्ने आवश्यकता छ हरेक चर्चबाट चाहिँ। एउटा खालि एउटा सेटमा मात्रै विभिन्न ठाउँमा गएर चाहिँ प्रचार गर्ने मात्र होइन, तर अहिले वर्तमान समयमा चाहिँ अगमवक्ताको पोजिसनमा आइकन अगमवाणीयुक्त ती वचन बोलिकन अनि त्यसपछि त्यहाँनिर चाहिँ जब त्यो वचन जब बोलिन्छ अनि त्यसपछि स्वर्गको परमेश्वरले त्यहाँनिर अनि के त प्रेरितहरू अनि निर्माण गर्नुहुन्छ, प्रेरितको ओहदामा राख्नुहुन्छ, बनाउनुहुन्छ, त्यसपछि पठाउन थाल्नुहुन्छ। त्यसैले बाइबलले भन्छ प्रेरितहरूको शिक्षा। कारण त्यो हो कि किनभने सारा संसारमा गएर सुसमाचार सुनाउनको लागि तपाईँ हामी चाहिँ प्रचारकले मात्रै गर्न सक्दैन। प्रचारकले सीमित स्थानसम्म लिएर आएर त्यसले मात्रै छोड्छ प्रचारकले। प्रियजनहरू, सीमित ठाउँ मात्रै त्यसको एउटा लेभल छ प्रचारकको। त्यसै गरी एउटा शिक्षकको पनि एउटा लेभल छ जुन चाहिँ माथि उक्लिन सक्दैन। त्यसै गरेर अनि गोठालोको पनि एउटा लेभल छ, त्यहाँसम्म मात्रै त्यसले चाहिँ सेवकाई गर्न सक्छ। शिक्षकले त्यहाँसम्म मात्रै सेवकाई गर्न सक्छ जुन चाहिँ प्रचारकले भेट्न सक्दैन। त्यो प्रचारकले चाहिँ त्यो त्यहाँसम्म मात्रै सेवकाई गर्न सक्छ जबसम्म चाहिँ ऊ अगमवक्ताको स्थानसम्म पुग्दैन। होइन, अगमवक्ताले अनि त्यो परमेश्वरको आवाजलाई चाहिँ लिकन अनि प्रेरित वाणीहरू त्यसले बोल्न थाल्छ अनि पठाउन थाल्छ मान्छेहरू। त्यसपछि प्रेरित अभिषेक त्यसमा चाहिँ भरपूर मात्रा भएको महसुस हुन्छ त्यहाँनिर। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरिमा तर यो प्रेरितहरू चाहिँ असङ्ख्य ज्ञान बुद्धिले यिनीहरू भरिएका हुन्छन्, प्रेरित र अगमवक्ताहरू। हेर्नुहोस्, किनभने यिनीहरू बारम्बार चाहिँ परमेश्वरसँग यिनीहरू भेटघाट गरिराखेको हुन्छ, बारम्बार स्वर्गको परमेश्वरसँग चाहिँ यिनीहरू के त भलाकुसारी गरिराखेको हुन्छ। हरेक पक्षमा, हरेक समयमा, विभिन्न समयमा चाहिँ यिनीहरू चाहिँ परमेश्वरसँग सानोदेखि ठुलो होस्, कुराहरूमा परमेश्वरसँग यिनीहरू राय र सल्लाहहरू यिनीहरू लिइराखेको हुन्छ, चाहे आफ्नो व्यक्तिगत जीवनको बारेमा होस्, आफ्नो परिवारको बारेमा होस्, चाहे अरू कसैको देश विदेशको लागि होस्, विभिन्न किसिमको व्यापार र बिजनेसको बारेमा होस्, तिनीहरूले त परमेश्वरसँग त्यो प्रे गर्छ। तिनीहरू प्रार्थना गरिसकेपछि यदि तिनीहरू प्रेरित र अगमवक्ता हो भने, प्रेरितको शिक्षामा तिनीहरू छन् भने परमेश्वरले तुरन्त तिनीहरूलाई जवाब दिनुहुन्छ। किनभने बाइबलले भन्छ, यिनीहरू चाहिँ मेरो मुख पात्रहरू हुन्, मैले यिनीहरूलाई पठाएको हुँ भनेर भन्छ। प्रेरितहरू मैले पठाएका व्यक्तिहरू भनेर भन्छ। त्यसै कारणले गर्दाखेरिमा ख्रीष्ट येशू पहिलो प्रेरित हुनुहुन्थ्यो, हैन? ख्रीष्ट येशू पहिलो प्रेरित। पुरानो करारमा जसले चाहिँ अगमवक्ता भनिन्छ, नयाँमा चाहिँ यसलाई चाहिँ प्रेरित हामीले भन्दछौँ। हेर्नुहोस्, ख्रीष्ट येशू पहिलो प्रेरित हुनुहुन्थ्यो अनि जो चाहिँ परमेश्वरको तर्फबाट पठाइएको हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि ख्रीष्टले पनि आफ्ना सबै चेलाहरूलाई पठाउनु भयो र अहिले पनि यो समयमा जति पनि प्रेरित अभिषेकमा जिराखेका छन् तिनीहरूले पनि आफ्ना ती छोराहरूलाई, परमेश्वरका ती छोराहरूलाई चाहिँ पठाउने गर्छन्। आत्मिक छोराहरूलाई ती सेर्पेनहरूले अनि परमेश्वरले आफ्नो छोराहरूलाई उहाँले पठाउनुहुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि अनि यिनीहरू चाहिँ असङ्ख्य ज्ञान बुद्धिले भरिएको हुन्छ, परमेश्वरको वचनले यिनीहरू चाहिँ पूर्णता हुन्छ, परिपक्वता हुन्छ, यिनीहरूमा परमेश्वरको वचनको परिपक्वता हुन्छ र हरेक मण्डली निर्माण गर्नमा सबैभन्दा सक्षम यिनै प्रेरितहरू नै हुन्छन्, जुन चाहिँ गोठालोमा हुँदैन त्यो सामर्थ्य, प्रचारकमा हुँदैन त्यो सामर्थ्य, शिक्षकमा हुँदैन, तर मण्डली निर्माण गर्नको लागि प्रेरित र त्यो अगमवक्तालाई परमेश्वरले जिम्मा दिनुहुन्छ। किनभने प्रेरित र अगमवक्ता भनेको मण्डलीको जगहरू हुन्। जुन मण्डलीमा प्रेरित र अगमवक्ता हुन्छ, ती वरदान पाएका ती व्यक्तिहरू हुन्छन्, त्यो मण्डली बालुवामा बसालेको मण्डली होइन, चर्च होइन, तर तिनीहरू चाहिँ चट्टानमा बसालेको मण्डली हुन्छ। किनभने तिनीहरूको पहिलो प्राथमिकता के हुन्छ त्यो अगमवक्ता प्रेरितहरूको? चट्टान। त्यो चट्टान भनेको ख्रीष्ट येशू हुनुहुन्थ्यो, कुने ढुङ्गो भनेको येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो चट्टानमा चाहिँ यिनीहरू चाहिँ बसालिन्छ। त्यो चट्टान कसरी बसालिन्छ भन्दाखेरिमा परमेश्वरको वचन हो र परमेश्वरको वचन भनेको ख्रीष्ट नै हुनुहुन्छ र त्यो ख्रीष्ट चाहिँ चट्टान र त्यो चट्टानमा चाहिँ ती अगमवक्ता र प्रेरितहरू चाहिँ मण्डली बसाल्छन्। र यसको अर्थ यो हो कि मण्डली चाहिँ चट्टानमा बसालिएको छ, अर्थात् प्रभु येशू ख्रीष्टमा बसालिएको हुन्छ, कुनै पनि मानिसमा बसालिएको हुँदैन, होइन? त्यसै कारणले गर्दाखेरिमा अनि यो प्रेरितको शिक्षालाई हरेक मण्डलीहरू चाहिँ लिनु अहिले यो मौसममा जरुरी हुन्छ। यसले अनि अर्को के भन्छ त्यहाँनिर? प्रेरितहरूको शिक्षा अनि सङ्गति। पालै पालो भन्दै जानुहोस् है, यो चारवटा अलि हल्का म व्याख्या गर्नेछु। सङ्गति, तिनीहरू एक आपसमा जमघट हुने गर्दा तिनीहरू घर घरमा रोटी भाँच्ने गर्दथे। अलिकति तलतिर आउनुहुन्छ भने तिनीहरू घर घरमा रोटी भाँच्न थाले, घर घरमा प्रभु भोज तिनीहरू चाहिँ गर्न थाले, प्रभुको नाउँको तिनीहरू चाहिँ घोषणा गर्न थाले। हेर्नुहोस्, अलिक तलतिर आउनुहुन्छ भने त्यहाँनिर बाइबलले भन्दछ तिनीहरू घर घरमा रोटी भाँच्न थाले अनि तिनीहरूको हृदयमा भय उत्पन्न भयो भनेर भन्छ। के भन्छ बाइबलले? सबैले भन्नुहोस् त, भय उत्पन्न भयो, भय उत्पन्न भयो। त्यो यस्तो किसिमको भय थियो, होइन? तिनीहरू परमेश्वरबाट तिनीहरू डराए, भय उत्पन्न भयो तिनीहरूको हृदयमा। ओहो, परमेश्वर यस्तो हुनुहुँदो रहेछ। किनभने त्यहाँनिर भक्ता भक्ति मानिसहरू चेन्ज हुन थाल्यो, तिनीहरूको माइन्ड जुन छ नि, दिमागले चेन्ज हुन थाल्यो, रोगी बिरामीहरू निको हुन थाले, त्यहाँनिर मानिसहरू हिँड्न थाले, लुला लङ्गडाहरू अन्धाहरू देख्न थाले। अनि त्यसपछि तिनीहरूमा चाहिँ एकदमै अचम्म मिराकल त्यहाँनिर हुन थाल्यो, अचम्मको कार्य हुन थाल्यो। किनभने तिनीहरूले के गरेका थिए थाहा छ? सङ्गति गरेका थिए। सङ्गति चर्चमा मात्र होइन। पहिलेको तपाईँ समयमा कतै पनि तपाईँ चर्च तपाईँ भेट्नुहुन्न, घर घरमा नै के त सङ्गति हुने गर्थ्यो, घरभित्र नै सङ्गति हुने गर्थ्यो। किनभने परमेश्वरले चाहनुहुन्थ्यो सबैभन्दा पहिले परिवार निर्माण होस्। घर घरमा रोटी भाँचिएको थियो त्यहाँनिर। त्यो समयमा हामी प्रेरितको पुस्तकमा हामी राम्रोसँग पाउँदछौँ। आमेन। त्यसै कारण हामी त्यहाँनिर चाहिँ घर घरमा रोटी भाँचिन थाल्यो। किनभने यसको अर्थ के हो त भन्दाखेरिमा स्वर्गको परमेश्वरले त्यहाँनिर चाहिँ प्रेरितहरूको शिक्षा दिइकन त्यहाँ सङ्गति स्थापना गर्नुभयो। सबैभन्दा पहिले सङ्गति स्थापना गर्नुभयो कहाँनिर? घरमा। सबैलाई भन्नुहोस्, घरमा। अब तपाईँ हामी त्यो घर, तपाईँ हामी बुझ्नु पर्ने आवश्यकता हुन्छ, त्यो घरमा को को हुन्छ?
परिवार हुन्छ, त्यहाँनिर बाउ हुन्छ, छोरा हुन्छ, श्रीमान श्रीमती हुन्छ, छोराछोरीहरू हुन्छ। हेर्नुहोस् त्यो घरमा। त्यसैले परमेश्वर पिताले पनि त्यो घर अनि निर्माण गर्नुभयो, अर्थात् उहाँले चाहिँ फ्यामिली निर्माण गर्नुभयो। त्यो चाहिँ सङ्गति कहाँनिर गर्नुभयो त? घरमा उहाँले चाहिँ सुरु गर्नुभयो, घरबाट नै सुरु गर्नुभयो। हेर्नुहोस्, परमेश्वरको परिवार यसरी सुरु हुन्छ प्रियजनहरू, घरबाट नै परिवार सुरु हुन्छ, घरबाट नै उहाँले उठाउनुहुन्छ मानिसहरूलाई। कतिपय यस्तो थुप्रै थुप्रै तपाईँ देख्नुहुन्छ, पास्टरहरू, अगुवाहरू हुन्छन्, विभिन्न विभिन्न ठाउँमा चाहिँ तिनीहरू चाहिँ प्रचार गर्न गइराखेको हुन्छ, टाढा टाढा प्रचार गर्न गइराखेको। तिनीहरूले इच्छा पनि गर्छन्, म त्यो चर्चमा गएर प्रचार गर्न पाए कति असल हुन्थ्यो, म टाढा टाढा गएर प्रचार गर्न पाए कति असल हुन्थ्यो। त्यसको जीवनमा वचन हुन्छ, त्यसको हृदयमा वचन हुन्छ। तर थाहा छ प्रिय, कतिपय ती पास्टरहरूको घर यतातिर चाहिँ आफ्नै घर चाहिँ तिनीहरूको बिग्रिराखेको हुन्छ। श्रीमान श्रीमतीलाई तिनीहरूले खुवाउने हुँदैन, श्रीमानले एउटा एउटा टुक्रा दिन त्यो लत्ता कपडा हुँदैन, बालबच्चालाई पढाउनको लागि तिनीहरूलाई चाहिँ टाइम दिन सकिराखेको हुँदैन ती पास्टर अनि अगुवाहरू। तर तिनीहरूले के इच्छा गर्छन् त? म टाढा टाढा गएर प्रचार गर्न सकौँ। त्यहाँ उसको छोराहरू गाँजा र भाङ पिएर चाहिँ लट्ठ परिराखेको हुन्छ, तिनीहरूले नि अर्को चर्चमा गएर प्रचार गरिराखेको हुन्छ। आफ्नै चर्चको छोराछोरीहरू त्यहाँनिर चाहिँ के त राम्रोसँग आफ्नै चर्चको छोराछोरीहरूलाई, विश्वासीहरूलाई हुर्काउन बढाउन सकिराखेको हुँदैन, अरूको चर्चमा गएर प्रचार गर्न खोज्छन्। आफ्नै परिवार बनेको छैन तर अरूको परिवारलाई बनाउन खोज्छन् तिनीहरू। त्यस्तै किसिमको अगुवाहरू कोही कोही चर्चका। तर बडो विडम्बना हेर्नुहोस्, जबसम्म हामीहरू अहिले यो मौसममा जबसम्म हाम्रो घर निर्माण हुँदैन तबसम्म हामी बाहिर गएर हामी प्रचार हामी नगरौँ, किनभने व्यवहारमा आधारित यी वचनहरू हुन्। किनभने प्रेरित अगमवाणीयुक्त सेवकाई भनेको चाहिँ व्यवहारिक सेवकाई हो, यो नैतिकताको आधारमा गरिने सेवकाई हो। यो यदि आफै अपरिपक्व छ भने, अव्यवहारिक यदि आफै छ भने अरू कसैले व्यवहारिक कुराहरू सिकाउन सकिँदैन प्रिय। किनभने परमेश्वरको वचन दुई धारी तरवार हो, आफूले पनि काट्छ, अरूलाई पनि काट्छ। बाइबलले भन्छ नि दुई धारी तरवार होइन। हो, त्यसैले गर्दाखेरिमा परिवार निर्माण हुनुपर्ने आवश्यकता हुन्छ। अहिले वर्तमान समयमा घर निर्माण हुनुहोस्, चर्चमा दाजुभाइ दिदीबहिनीहरू आमा बुवा जति पनि हुनुहुन्छ, ससाना बालबालिकादेखि सबैजना चाहिँ एक आपसमा मिलापमा बस्नुपर्ने आवश्यकता हुन्छ। आमेन। हरेक चर्चहरू, अब चर्चमा चाहिँ चर्चमा एउटै मण्डली छ, त्यो मण्डलीभित्र पनि ग्रुपिङहरू, दुई चारजना चाहिँ एउटा अगुवाको सपोर्ट गर्ने, दुई चारजना अर्को अगुवाको सपोर्ट गर्ने, किनभने त्यहाँनिर सिस्टम नै अलग बसालिएको छ। त्यहाँनिर चाहिँ समितिहरू बनाइएको हुन्छ, कसैले अध्यक्ष बनाइदिएको छ, कसैले सदस्य बनाइदिएको छ, कसैले कोषाध्यक्ष बनाइदिएको छ, कसैले सचिव बनाइदिएको छ। त्यो पोस्ट बनाउने बित्तिकै त्यहाँनिर जब डिभाइड जब हुन्छ नि, त्यहाँनिर ग्रुप ग्रुप पनि त्यहाँनिर अनि के त विश्वासीहरू हुन थाल्छन् होइन। तर परमेश्वरको राज्यमा त्यस्तो किसिमका समितिहरू, त्यस्तै किसिमको अगुवाहरू कोही पनि हुँदैन। त्यहाँ मुख्य एकजना भनेको चाहिँ सङ्गति चलाउने, त्यसलाई लिडिङ गर्ने भनेको एकजना हुन्छ, त्यो चाहिँ सेटमेन परमप्रभु परमेश्वरले नियुक्त गर्नुभएको व्यक्ति दाउद हुन्। त्यहाँनिर मण्डलीको अगुवा दाउद जुन राजा थिए, त्यसलाई चाहिँ परमेश्वरले चाहिँ वर्सिप लिडर पनि दाउदलाई नै परमेश्वरले बनाउनु भयो, राजा पनि दाउदलाई नै बनाउनु भयो, अगमवाणी अगमवक्ता पनि दाउदलाई नै बनाउनु भयो। हेर्नुहोस्, सबै वरदानले भरिपूर्ण भएको एउटा चाहिँ सेटमेन हुन्छ, वर्सिप लिडर त्यही नै हुन्छ प्रिय, अगुवा त्यही नै हुन्छ, परमेश्वरको वचनलाई बोल्ने त्यही नै हुन्छ। अरू चाहिँ त्यसका सहायकहरू तिनीहरू चाहिँ के त तिनीहरू सहायता गर्छन्, त्यसलाई चाहिँ उचाल्छन्, त्यसलाई सपोर्टिङ गर्ने काम गर्छन्। तर परमेश्वरको वचन चाहिँ लिएर आउने एउटा खास मण्डलीमा चाहिँ चार पाँचवटा हुँदैनन् सेटमेन, अध्यक्ष सदस्य समितिहरू हुँदैनन्, तर एकजना हुन्छ मण्डलीमा, त्यो चाहिँ आत्मिक पिता या त पास्टर भनौँ, अगमवक्ता, जे चाहिँ जसलाई चाहिँ परमेश्वरले चाहिँ चुन्नुभएको छ त्यसलाई चाहिँ परमेश्वरले खडा गर्नु। सङ्गति यसरी स्थापित हुन्छ, एउटा लिडरद्वारा सङ्गति स्थापित हुन्छ। 10 जना लिडरबाट एउटै चर्चमा चाहिँ सङ्गति स्थापित हुँदैन, त्यहाँ 10 टुक्रा हुन्छ, त्यहाँनिर ग्रुप ग्रुप छुट्याएको हुन्छ। उस एउटाले चाहिँ अर्को बारेमा कुरा काटिरहेको हुन्छ, एउटाले अर्को बारेमा कुरा काटिरहेको हुन्छ, हेर्नुहोस् होइन। अनि त्यसै कारणले गर्दाखेरिमा सङ्गति घरबाट स्थापना हुनुपर्ने आवश्यकता हुन्छ, जहाँ चाहिँ बाउ हुन्छ। आमेन। त्यो बाउ नै त्यो घरको मुखिया हुन्छ, सेटमेन हुन्छ, अनि त्योद्वारा नै सम्पूर्ण अभिषेकहरू चर्चमा गएको हुन्छ। आमेन। कतिपय चर्चहरू अगाडि गएर पास्टरले वचन प्रचार गर्यो है, बस बस मजाले सुन्छ, कतिपय त सुन्दा सुन्दा नै एक आपसमा काने खुसी गरेर अनि गाली गर्न थाल्छन् पास्टरलाई प्रचार गर्दा गर्दा। कोही कोही बाहिर भएको भएर जब चर्चभन्दा बाहिर जान्छन् त्यसपछि काने खुसी गरेर त्यसपछि अनि कुरा काट्न थाल्छन्। हेर्नुहोस्, परमेश्वरको जन यस्ता किसिमका ती विश्वासीहरू पनि भेटिन्छ चर्चमा। अनङ्गीकारी विश्वासीहरू, तिनीहरूको जीवनमा परमेश्वरले कहिले पनि काम गर्नुहुन्न। तिनीहरू भनेको यहुदा स्पिरिटका ती स्पिरिटहरू, धोका दिने स्पिरिट। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरिमा अब सङ्गति स्थापना त गर्ने, कहाँबाट गर्ने? घरबाटै गर्ने। सबैजना भन्नुहोस्, घरबाटै सङ्गति स्थापना हुनुपर्छ। घरबाटै सङ्गति स्थापना हुनुपर्छ। ओके, अनि अर्को के छ? प्रेरितहरूको शिक्षा भयो, सङ्गति भयो, अनि रोटी भाँच्ने, ख्रिस्टलाई बारम्बार सम्झना गर्ने। प्रिय, यदि तपाईँ हामीहरू ख्रिस्टलाई नै हामी सम्झना हामी गरेनौँ भने हामीले कसलाई हामी विश्वास गरेका छौँ? लुसिफरलाई? को माथि हामी विश्वास गरेका छौँ? संसारका ती प्राकृतिक थोकहरूलाई विश्वास गरेका छौँ? नो, हामी तिनीहरूलाई प्रायोरिटी हामी दिन सक्दैनौँ, किनभने हाम्रो एकमात्र हाम्रो मुक्तिदाता हुनुहुन्छ, जीवन दिने हुनुहुन्छ, प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। र उहाँलाई हामी पल पलमा हर घडी हामीहरू चाहिँ सम्झना हामी गर्दछौँ। कसरी त उहाँले दिनुभएको त्यो मर्नुभन्दा अगाडि, अहिले यो चाहिँ के छ, केही दिनमा यो शुक्रबार गुड फ्राइडे आउँदैछ। शुक्रबारको दिन उहाँ चाहिँ क्रुसमा टाँगिनु भएको थियो। क्रुसमा टाँगिनुभन्दा अगाडि चाहिँ आफ्नो चेलाहरूलाई उहाँले यसरी भेला गरेर उहाँले बडो राम्रोसँग उहाँले नम्र तरिकाले उहाँले चाहिँ आफ्नो चेलाहरूलाई त्यो रोटी अनि कचौरा दिनुभयो र उहाँले भन्नुभयो कि यो चाहिँ रोटी चाहिँ मेरो शरीर हो उहाँले भन्नुभयो। अनि यो दाखरस जुन छ, यो दाखरस चाहिँ मेरो रगत हो, नयाँ करारको रगत भनेर भन्नुभयो। तिमीहरूले यो बारम्बार अक्सर तिमीहरूले गर्ने गर भनेर भन्छ बाइबलले। प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो तिमीहरू अक्सर यो गर्ने गर, अर्थात् तिमीहरू बारम्बार जतिखेर पनि तिमीहरूले चाहिँ यसलाई चाहिँ लिन सक्छौ, सम्झिन सक्छौ। हामी जति धेरैपल्ट हामी ख्रीष्टलाई सम्झ्यौँ भने त्यति नै असल हुन्छ नि। महिनामा एकपल्ट, 2 वर्षमा एकपल्ट त्यसरी ख्रीष्ट मर्नुभएको हामी सम्झिनु उपयुक्त हुँदैन। तर हामी प्रत्येक समयमा जतिखेर हामी बाइबल पढ्दछौँ, हेर्दछौँ, जति हामी सक्छौँ हामी चाहिँ रोटी र कचौरा हामी भाँच्छौँ। किनभने जति हामी चाहिँ रोटी र कचौरा हामी भाँच्छौँ त्यति नै हामीहरू उहाँमाथि विश्वास हामी गर्दछौँ। ख्रीष्ट येशू मेरो लागि मर्नुभयो, कोराको चोट उहाँ खानुभयो, जसको कारणले गर्दाखेरि म आज चाहिँ जीवित छु भनेर चाहिँ हामीहरू त विश्वास गर्दछौँ र हामी विश्वासयोग्य हामी हुँदछौँ र ख्रीष्टलाई हामी महिमा हामी दिइराखेका छौँ। त्यसै कारणले गर्दाखेरिमा रोटी भाँचिनुपर्ने आवश्यकता हुन्छ। हरेकको घरमा, हरेक समयमा, सङ्गतिमा रोटी भाँचिनै पर्छ। त्यो टेबल जुन छ त्यो टेबलले न्याय गर्नेछ, हरेक झगडाहरूको इन्साफ गर्नेछ, हरेक अभिषेकको चाहिँ त्यहाँनिर चाहिँ के त अभिषेक आशिषहरू त्यो टेबलमा छ, किनभने ख्रीष्ट येशू स्वयं टेबल हुनुहुन्छ। आमेन। त्यो फलो गर्नुपर्छ मण्डलीले अहिले यो समयमा प्रत्येक घर घरमा यो हुनुपर्ने आवश्यकता हुन्छ। त्यसैले म के भन्छु भन्दाखेरि है, अस्ति काली र कसको यो कविताको कहाँ छ कविता? आउँदा अहिले सङ्गति भइराखेको छ, अझै पनि भइराखेको छ। घरमा समस्या आइराखेको थियो है। मैले चाहिँ प्रभु त्यो रोटी चाहिँ त्यहाँनिर चाहिँ चलाउनु, प्रभु भोज सुरु गर्नु, सङ्गति गर्नु निरन्तर भन्ने अहिले धेरै छुटकारा भइराखेको छ, हो कि होइन? धेरै छुटकारा अहिले भइराखेको छ घरमा। म बारम्बार सोधिराखेको हुन्छु, अहिले छुटकारा परमेश्वरले दिँदै हुनुहुन्छ, किनभने त्यो रोटी अनि कचौराले नै हामीलाई के त आशिष दिँदछ। त्यो आशिषको कचौरा हो, बाइबलले भन्छ आशिषको कचौरा हो। त्यो छुटकारा पाउनु, बन्धनबाट मुक्त हुनु, समस्याबाट मुक्त हुनु, रोगीबाट मुक्त हुनु भनेको आशिष पाउनु। र परमेश्वर हामीसँग आएको कारणले गर्दाखेरिमा, भित्र आएको कारणले गर्दाखेरिमा ख्रीष्ट येशू भित्र आउनु नै हामी आशिषित हुनु। त्यसैले रोटी र कचौरामा धेरै ताकत हुन्छ, सामर्थ्य हुन्छ, शक्ति हुन्छ त्यसमा, किनभने ख्रीष्ट येशू स्वयं उहाँले चाहिँ उहाँको वचन मुताबिक उहाँले भन्नुहुन्छ कि अक्सर तिमीहरूले यो गर्ने गर, सम्झना गर, तिमीहरूले भन्छ, तिमीहरू गर भनेर भन्छ बाइबलले। आमेन। यसैले यो रोटी र कचौरालाई हामी महत्त्वको साथमा हामी हेर्दैछौँ। प्रेरितहरूको शिक्षा, प्रेरितहरूले गर्ने चारवटा पिलरहरूमध्ये यो तेस्रो, चौथोमा के छ? मैले सुनिनँ। प्रार्थना। त्यो प्रार्थना मात्रै गर्ने कि भक्ति साथ पनि गर्ने?
के गर्ने? भक्ति साथ। अनि त्यो भक्ति साथ भनेको के हो त? भक्त भनेको के हो? यो कोड जुन छ नि भक्त भनेर यो कोड गर्छ प्रायः संसारिकहरू, यसको भक्त, यो देवताको भक्त, त्यो देवताको भक्त भनेर भन्छ। भनेको यो विश्वास, जसलाई विश्वास गर्छ नि त्यसको भक्त अर्थात् त्यसलाई आराधना गर्ने व्यक्ति हो कि होइन? जसलाई चाहिँ तिमी चाहिँ विश्वास गर्छ त्यसलाई चाहिँ आराधना गर्ने व्यक्तिले चाहिँ त्यसको भक्त भनेर भन्छ। अनि हामी कसको भक्ति हामी गर्दछौँ त? ख्रीष्ट येशूको। उहाँमाथि विश्वास गर्ने भक्ति साथ अर्थात् विश्वास योग्यको साथमा तिमी चाहिँ के त प्रार्थना गर, भक्ति साथ प्रार्थनामा लागिरहने बाइबलले भन्दछ। कुनै किसिमको दायाँ बायाँ यताउता होइन, तर विश्वास योग्य भएर चाहिँ भक्ति साथ प्रार्थनामा लागिरहने भनेर भन्छ बाइबलले। भक्ति साथ प्रार्थनामा लागि यो चारवटा चाहिँ पिलरहरू के त हाम्रो प्रेरित अभिषेक अन्तर्गत अहिले यो वर्तमान यो मौसममा चाहिँ हामीहरू यो लिएर हामी जानुपर्ने हुन्छ। र प्रत्येक मण्डली जति पनि छन् मण्डलीहरू जो जो प्रेरित शिक्षामा खडा छैनन्, आमेन, जो जो प्रेरित मौसममा आएका छैनन्, हेर्नुहोस् तिनीहरू आउनै पर्छ। किनभने एउटा मात्रै बाटो छ परिवार बनिनको लागि, एउटा मात्रै बाटो छ अभिषेक आउनको लागि, एउटा मात्रै बाटो छ, एउटा मात्रै चाहिँ परमेश्वरसँग भेटघाट गर्ने चाहिँ मौसम छ, त्यो भनेको प्रेरित मौसम, जो चाहिँ आम्ने सामने भएर चाहिँ परमेश्वरसँग हामी के त कुरा गर्न हामी सक्छौँ। पवित्र आत्मामा रहेर हामी चाहिँ कुरा हामी गर्न सक्छौँ परमेश्वर पितासँग। पवित्र आत्मामा रहिकन हामी हाम्रो जुनसुकै बेला पनि परमेश्वरसँग चाहिँ हामी वार्तालाप गर्न सक्छौँ। किनभने बाइबलले भन्दछ अब्राहमका पुत्रहरू, होइन, अब्राहमका असङ्ख्य ती पुत्रहरू हुनेछन्। अब्राहमले चाहिँ आशिषित उहाँले बनाउनु भयो। अनि विश्वास योग्य तपाईँ हामीले बुझ्नु पनि आवश्यकता हुन्छ कि हामी पनि अब्राहमका सन्तानहरू हामी हौँ, अगमवक्ताका सन्तान हामीहरू हौँ भने हामीसँग पनि परमेश्वर बोल्नुहुन्छ, अब्राहमका सन्तानसँग पनि बोल्नुहुन्छ, अगमवक्तासँग बोल्नुहुन्छ। यदि अब्राहम अगमवक्ता हो भने, प्रेरित हो भने हामी पनि प्रेरित र अगमवक्ता हामी हौँ। र यो चाहिँ विश्वासले चाहिँ के त सम्भव हुन्छ। यदि तपाईँ हामी आफूले नोकर हामी भन्छौँ भने हामी नोकरकै दर्जामा हुन्छौँ, होइन? यदि हामी आफूले चाहिँ एउटा छोरा भनेर हामी भन्छौँ भने छोराको दर्जामा हामी हुन्छौँ। त्यसैले गर्दाखेरिमा अहिले मण्डली, नेपालका ती मण्डलीहरू अहिले क्यामेरा गइरहेको, लाइभ गइरहेको छ। त्यसैले म सम्पूर्ण मण्डलीहरूलाई म यही नै आग्रह गर्दछु, प्रेरित कल्चरमा, प्रेरित मौसममा जबसम्म मण्डलीहरू आउँदैनन् तबसम्म ती मण्डलीमा समस्या उपर समस्या हरेक दिन थपिँदै गइराखेको हुन्छ। किनभने सही त्यो कल्चर एउटा मात्रै स्थापित हुन्छ, त्यो बेला मात्रै स्थापित हुन्छ जब तपाईँ चाहिँ प्रेरित मौसममा तपाईँ आउनुहुन्छ। किनभने प्रेरित मौसम भनेको त्यो चाहिँ एउटा प्रेरित मौसम भनेको यो चाहिँ परमेश्वरको मौसम हो। जुन बेला पनि परमप्रभु परमेश्वरले यसलाई चाहिँ लिएर जान सक्छ, जसरी यसरी लिएर जानुहुन्छ प्रेरितहरू त्यसरी त्यसरी नै जान्छ र प्रेरितहरूसँग परमेश्वर बस्नुहुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि अब यो मौसम हाम्रो देश नेपाल लगायत इन्डियामा धेरै ठाउँमा भइराखेको छ र विश्वको विभिन्न ठाउँमा प्रेरित मौसम छ। आमेन। त्यसैले धन्यवाद परमेश्वरलाई यो समयमा। अनि त्यसै कारणले गर्दाखेरिमा अनि यो समयमा चाहिँ अब हामीहरूले बुझ्दाखेरिमा हेर्नुहोस् के जुन यो वचन छ अहिले हुबहु हामी पनि त्यसरी नै हामी गर्न सक्छौँ त। हेर्नुहोस्, अगमवक्तालाई पछ्याउन हामी सक्छौँ, कहाँ छ अगमवक्ता? हामी कसरी हामी अभिषिक्त हामी हुन सक्छौँ? तपाईँ हाम्रो मनमा चाहिँ हामी चाहिँ तपाईँ हाम्रो मनमा त्यो उब्जिन सक्छ क्वेसनहरू। हेर्नुहोस्, र बाइबलमा विभिन्न किसिमका यस्ता चाहिँ ती अभिषेक गरेका ती व्यक्तिहरू हेर्नुहोस्, परमप्रभु परमेश्वरले जब एउटा व्यक्तिले जब उहाँले पठाउनु भयो, त्यो व्यक्तिद्वारा चाहिँ थुप्रै थुप्रै काम उहाँले गर्नुभयो। त्यसपछि जब उसको आयु जब सकिन्छ, त्यसको टाइम जब सकिन्छ, परमेश्वरले फेरि ती अगमवक्ताद्वारा अर्को अगमवक्ता चाहिँ तपछि आउने यो यसलाई चाहिँ तिमीले चाहिँ अभिषेक गर, अर्थात् तिमीले गर्नुपर्ने काम चाहिँ भोलि चाहिँ अब चाहिँ यसले गर्नेछ भनेर परमेश्वरले भन्नुहुन्छ। हेर्नुहोस्, अगमवक्ताहरूलाई, अर्थात् उहाँले चाहिँ कुनै पनि मण्डलीले उहाँले खाली छोड्नुहुन्न। यदि म आज यहाँ छु भने तपाईँहरूको सामुन्ने तपाईँलाई मैले शिक्षा दिइराखेको छु, हेर्नुहोस्, तपाईँलाई मैले शिक्षा दिइराखेको छु, मेरो जति स्वर्गको परमेश्वरले मेरो आयु चाहिँ उहाँले तोक्नु भएको छ, त्यो आयुसम्म हेर्नुहोस् म यहाँ आएर चाहिँ तपाईँलाई चाहिँ म के त परमेश्वरको वचनहरू म दिन्छु। जब परमेश्वरले मलाई बोलाउनुहुन्छ, कहिले पनि तिमी आऊ भनेर जब बोलाउनुहुन्छ परमेश्वरले, होइन, त्यसपछि उहाँले बोलाउनुभन्दा अगाडि कुनै न कुनै मानिस उहाँले खडा गराउनुहुन्छ यो स्थानमा। हेर्नुहोस्, र परमेश्वर भन्नुहुन्छ यसलाई तिमीले चाहिँ अभिषेक गर, यसलाई चाहिँ तिमीले चाहिँ अभिषेक गर, तँपछि आउने अगमवक्ता तिनै हुन् भनेर परमेश्वरले भन्नुहुन्छ। आमेन, हालेलुया। यसको अर्थ के हो त भन्दाखेरिमा स्वर्गको परमेश्वरले जब चाहिँ काम गर्न थाल्नुहुन्छ, उहाँले निरन्तर काम गर्नुहुन्छ। बस हामीहरू के त मेहरको साथमा, बस हामीहरू लगन चित्तको साथमा आज्ञाकारी भइकन परमेश्वरको वचनमा तपाईँहरूले चाहिँ हिँड्ने पर्ने आवश्यकता हुन्छ। र एउटा दायित्व के हुन्छ भन्दाखेरिमा स्वर्गको परमेश्वर जसलाई चाहिँ अगमवक्ता भनेर जसरी उहाँले चाहिँ बोलाउनु भयो, स्वर्गको परमेश्वर जसरी चाहिँ उहाँले खडा गराउनु भयो, कुनै स्थानमा, कुनै भूमिमा, कुनै देशमा जसरी उहाँले खडा गराउनु भयो, त्यो चाहिँ आज्ञाकारी भइकन त्यो चाहिँ जब हिँड्न थाल्छ भने फेरि पनि उसको आयुसम्म उसँग बोल्नुहुन्छ। जब उसको आयु जब सकिन्छ, परमेश्वरले उसलाई चाहिँ बोलाउनुहुन्छ, बोलाउनुभन्दा अगाडि फेरि पनि अरू कसैलाई त्यहाँनिर चाहिँ अगमवक्ता खडा गराउनुहुन्छ र त्योद्वारा चाहिँ परमेश्वर काम गर्नुहुन्छ। त्यो चाहिँ कहिले पनि त्यो स्पिरिट मर्दैन। शरीर मरेर जान्छ तर त्यो आत्मा चाहिँ कहिले पनि मरेर जाँदैन। तपाईँ हामी जीवित, हामी उदाहरण हामी के थाहा पाउँछौँ भन्दाखेरिमा हामी थाहा पाउँछौँ त्यो एलियाको अभिषेक चाहिँ एलिसामा गएको हामी पाउँदछौँ, हो कि होइन? एलियाको अभिषेक डबल अभिषेक गरेर एलिसामा गयो। त्यसै गरी एलियाको अभिषेकको फेरि पनि नयाँ करारमा तपाईँ आएर तपाईँ आउनुहुन्छ भने त्यो यूहन्नामा हामी पाउँदछौँ। त्यो किन यति हजारौँ वर्षपछि पनि, वर्षौँ वर्षौँसम्म पनि त्यो चाहिँ आत्मा नमरेको त? परमेश्वरले जब आत्मा जब पठाउनुहुन्छ उहाँले निरन्तर कुनै न कुनै शरीरमा रहेर चाहिँ पवित्र आत्माको ती मन्दिरहरू हामीहरू होइन, त्यो मन्दिरमा रहेर उहाँले चाहिँ आफ्नो काम गर्न थाल्नुहुन्छ। त्यो चाहिँ पृथ्वीमा रहेर चाहिँ काम गर्न थाल्नुहुन्छ परमेश्वरको आत्मा। त्यो चाहिँ पवित्र आत्मा, अगमवक्ताको आत्मा हामी भन्दछौँ। आमेन। त्यसै कारणले गर्दाखेरिमा अब यहाँनिर बोलावटको बारेमा तपाईँलाई म केही अब भर्खर यतिसम्म मैले भने नि, हेर्नुहोस्, मूल चाहिँ शिक्षामा अब म जाँदैछु, किनभने यो मूल शिक्षामा जानुभन्दा अगाडि मैले यो भन्नुपर्ने आवश्यकता थियो, तपाईँ विश्वासयोग्य हुनुहोस् भनेर। मूल शिक्षामा तपाईँ आउनुपर्ने आवश्यकता हुन्छ। कसरी तपाईँ अगमबाणीको सेवकाईमा तपाईँ चाहिँ जोइन तपाईँ हुन सक्नुहुन्छ। हेर्नुहोस्, मैले प्रेरितहरूको परिचय दिएँ तपाईँलाई, अगमवक्ताको परिचय दिएँ तपाईँलाई, पास्टरको परिचय दिएँ तपाईँलाई, शिक्षकको परिचय दिएँ तपाईँलाई, एउटा प्रचारकको परिचय दिएँ तपाईँलाई, यिनीहरूको क्याटेगोरी, यिनीहरूको स्थानको बारेमा तपाईँलाई मैले दिएँ। हेर्नुहोस्, तर म फोकस गर्दैछु आज यसरी हाम्रो प्रोग्राम 2 दिनको जसरी भइराखेको छ, एपोस्टोलिक प्रोफेटिक समिट, प्रेरित अगमबाणीयुक्त सम्मेलन जसरी हामी गरिराखेका छौँ, यसमा चाहिँ प्राय अगमबाणीयुक्त वचनहरू नै तपाईँ पाउनुहुन्छ होइन। त्यसै कारणले अब मूल विषयमा जाँदाखेरिमा, मूल टपिक्समा हेर्नुहोस् जाँदाखेरिमा तपाईँ अभिषिक्त तपाईँ हुनुपर्छ। तपाईँ प्रेरित अगमबाणीको सेवकाईमा तपाईँ अगमवक्ताको स्थानमा तपाईँ आउन चाहनुहुन्छ भने कुनै पनि अगमबाणीलाई तपाईँ ग्रहण तपाईँ गर्न सक्नुपर्छ विश्वासयोग्य भएर। त्यो अगमवक्तासँग तपाईँ निरन्तर तपाईँ हिँड्नुपर्ने आवश्यकता हुन्छ। हेर्नुहोस्, निरन्तर त्योसँग चाहिँ अगाडि पछाडि भएर तपाईँको रहनसहन, तपाईँको उठबस जति तपाईँको फराकिलो हुन्छ नि, उठबस तपाईँको अर्थात् तपाईँको आवत जावत जति तपाईँको फराकिलो हुन्छ, त्यति नै तपाईँको माइन्ड पनि, दिमाग पनि तपाईँको फराकिलो हुँदै जान्छ। किनभने तपाईँ देख्नुहुन्छ, तपाईँ सुन्नुहुन्छ, तपाईँ बुझ्नुहुन्छ। यदि तपाईँ र हामीहरू चाहिँ राजनीतिक परिवारमा हामी चाहिँ छौँ भने डेफिनेटली तपाईँले चाहिँ पोलिटिकल ग्रेस तपाईँमा आउँछ। किनभने तपाईँ हरेक दिन चाहिँ त्यो राजनीतिक परिवेशमा जब तपाईँ हुर्किन बढ्न थाल्नुहुन्छ नि, हरेक दिन हरेक समयमा तपाईँ हरेक दिन तपाईँ चाहिँ कुनै पार्टीको बारेमा तपाईँ सुन्नुहुन्छ, यो पार्टीको बारेमा। जस्तै कि मेरो बुवा एउटा पोलिटिकल एउटा लिडर हुनुहुन्थ्यो, एउटा पार्टीको एउटा लिडर हुनुहुन्छ। जतिखेर पनि अनि सम्मेलन हुन्थ्यो, घरमा आउँथ्यो, हाम्रो घरमा आउँथ्यो, मिटिङ हुन्थ्यो, बुवा पनि कुनै बेला जाने गर्थ्यो मिटिङमा। अनि हामी पनि जतिखेर पनि त्यही नै मिटिङमा हामी सुन्ने गर्थ्यौँ, यो यस्तो, त्यो त्यस्तो, यसरी गर्नुपर्छ, त्यसरी गर्नुपर्छ। त्यो चाहिँ आइडिया तिनीहरू लगाउँथे, अर्थात् तिनीहरू चाहिँ केही विधानहरू बनाउँथे, तिनीहरूले केही न केही तिनीहरू चाहिँ कुराहरू गर्न थाले। म पनि त्यहीँ बस्ने गर्थेँ। एक तर्फले यसो सुन्दाखेरि यसो चाहिँ मनमा के आउँथ्यो भन्दाखेरिमा म पनि एउटा चाहिँ लिडर बन्छु है, नेता बन्छु भनेर। किन? मेरो ग्रेस नै त्यही आइराखेको थियो, अनुग्रह त्यही हरदम आइराखेको थियो ममा। अरू कसैले बोल्थे भने घरमा राजनीतिक शब्द नै बोल्थे, हो कि होइन? राजनीतिक शब्द नै बोल्थे।
अरू कसैले केही बोल्थ्यो भने त्यहाँनिर राजनीतिक कुराहरू जब शब्द बोल्थ्यो त्यो पनि मैले सुन्थेँ। अनि त्यसपछि मनमा के आउँथ्यो त भन्दाखेरि खालि त्यो राजनीतिक कुराहरू आउँथ्यो र मनमा यस्तो लाग्थ्यो कि म पनि एउटा राजनीतिक एउटा लिडर नै बन्थ्यो। प्रत्येकजनाको चाहिँ तपाईँ कुन चाहिँ कहाँ चाहिँ तपाईँ रहन सहन तपाईँ गर्नुहुन्छ, तपाईँको उठबस कहाँनिर हुन्छ, कोसँग हुन्छ, त्यसले तपाईँले चाहिँ प्रत्यक्ष असर पार्छ तपाईँको अभिषेकमा। हेर्नुहोस् प्रिय, सायद तपाईँलाई अहिले थाहा छैन होला म चाहिँ अभिषिक्त जन हुँ भनेर तपाईँलाई सायद थाहा छैन, तर परमेश्वर अचानक यो मान्छेले गएर तिमी चाहिँ अभिषेक गर, कुनै अगमवक्ताले जब भन्नुहुन्छ भने, जब तपाईँ थाहा पाउनुहुन्छ भने नि त्यसपछि तपाईँ त्यो स्थान तपाईँ छोड्नै पर्छ प्रिय। किन? परमेश्वर बोलावट आइसकेको छ। बोलावट आइसकेको छ भने तपाईँ चुप लागेर तपाईँ बस्नु हुँदैन, त्यो ठाउँलाई तपाईँ छोड्नै पर्छ। जसरी अब्राहमले छोडे, एलियाले छोडे, एलिसाले छोडे, त्यसै गरी यूहन्नाले छोडे, इभन ख्रीष्ट येशूले पनि छोड्नुभयो आफ्नो ठाउँ। सबैले बुझ्दै हुनुहुन्छ? ख्रीष्ट येशूले पनि छोड्नुभयो। त्यो कुन ठाउँ छोड्नुभयो ख्रीष्ट येशूले भन्नुहोस् त? ख्रीष्ट येशूले छोड्नुभएको त्यो ठाउँ कुन हो त जब उसको बोलावट भयो? भन्नुहोस् त सबैजना। ख्रीष्ट येशू कहाँबाट आउनुभएको हो? स्वर्गबाट। स्वर्ग उहाँले छोड्नुभयो। स्वर्ग चाहिँ परमप्रभु परमेश्वर पिताको सिंहासन हो भने पृथ्वी चाहिँ पाउदान हो, बाइबलले भन्छ। त ख्रीष्ट येशूले पनि, हालेलुया, त ख्रीष्ट येशूले पनि त्यहाँनिर आफ्नो स्वर्गको सिंहासन छोडी आइकन अनि कहाँनिर आउनुभयो त? पृथ्वीमा आउनुभयो। हेर्नुहोस्, त्यो पनि उहाँले पनि ठाउँ छोड्नुभयो। के को लागि त? परमेश्वर पिताको लागि उहाँ चाहिँ छोड्नुभयो। त्यसैले गर्दाखेरिमा प्रियजनहरू हेर्नुहोस्, जब तपाईँमा अभिषेक जब तपाईँमा आउँछ, त्यो अभिषेक तपाईँ थाहा पाउने बित्तिकै तपाईँ कसले अभिषेक गर्यो, कुन किसिमको अभिषेक तपाईँमा आएको छ, त्यो अभिषेकमा तपाईँ जोडिनको लागि तपाईँ त्यस्तै व्यक्तिसँग तपाईँ उठबस तपाईँले गर्नुपर्ने आवश्यकता हुन्छ। हेर्नुहोस्, त्यस्तै व्यक्तिसँग तपाईँ चाहिँ तालिम तपाईँ लिनुपर्ने आवश्यकता हुन्छ। त्यो व्यक्तिसँग तपाईँ चाहिँ जोडिनुपर्ने आवश्यकता हुन्छ यदि तपाईँको त्यो अभिषेक छ भने। हेर्नुहोस्, जस्तो कि मेरो अभिषेक, जुन अभिषेक ममा छ मलाई थाहा छ है, जुन अभिषेक ममा छ त्यो थाहा छ। त्यसो त्यो अभिषेक अनुसार चाहिँ म चाहिँ एउटा हिँड्ने गर्छु। मेरो अभिषेक एउटा अगमवाणीयुक्त सेवकाई गर्नको लागि, प्रेरित वचन बोल्नको लागि, इभन भनौँ अझै एउटा त्यो जति पनि वरदानहरू छ, 5 फोल्ड मिनिस्ट्री जुन छ नि, त्यसमा चाहिँ आबद्ध छु, त्यो मलाई थाहा छ। हेर्नुहोस्, आफ्नो स्तरको मलाई थाहा छ र कुन चाहिँ ओहदामा म छु, कुन चाहिँ म सेवकाई गर्दछु, त्यो मलाई थाहा भएको कारणले गर्दाखेरिमा अनि त्यस्तै किसिमको वचनहरू म अध्ययन गर्ने, त्यस्तै किसिमका ती मानिसहरूसँग म चाहिँ सम्पर्कमा बस्ने, त्यस्तै किसिमको वचनहरू म सुन्ने, अनि बाइबलमा पनि त्यस्तै किसिमका ती वचनहरू म अध्ययन गर्ने म गर्छु। किनभने परमेश्वरको मेरो बोलावट त्यही नै छ, प्रेरित बोलावट, एपोस्टोलिक बोलावट मेरो। जति पनि तपाईँ वचन सुन्नुहुन्छ, प्राय प्रेरित वचनहरू, अगमवाणीयुक्त वचनहरू नै चर्चमा आइराखेको हुन्छ, भविष्यवाणीहरू आइराखेको हुन्छ, देश विदेशको बारेमा, गाउँघरको बारेमा, व्यक्तिगत तपाईँहरूको जीवनको बारेमा परमेश्वरले मद्वारा चाहिँ तपाईँहरूलाई के त ती वचनहरू दिनुहुन्छ। तपाईँलाई थाहा छ यो कुरा। त्यसैले गर्दाखेरिमा र यो चाहिँ के त भन्दाखेरिमा तपाईँले पनि जान्नुपर्ने आवश्यकता हुन्छ। अब यहाँबाट जसरी यो वचन बोलिएको छ नि, अगमवाणीयुक्त जसरी वचन बोलिएको छ, डेफिनेटली यो अभिषेक तपाईँमा गइराखेको छ। अहिले प्रत्येक शिरमा यो अभिषेक गइराखेको छ र तपाईँ त्यो अभिषेक चाहिँ तपाईँ प्राप्त गर्दै हुनुहुन्छ। आमेन। यो अभिषेक यस्तो किसिमको अभिषेक हो जो चाहिँ तपाईँसँग, ध्यान दिनु, यो शिक्षा तपाईँले जुन लिँदै हुनुहुन्छ नि, परमेश्वरसँगको तपाईँको सम्पर्कता कसरी हुन सक्छ, परमेश्वरसँगको बोलावट तपाईँमा कसरी आउन सक्छ र कसरी परमेश्वरसँग भेटघाट गर्ने, कुरा गर्ने, तपाईँले यो शिक्षा यो चाहिँ तपाईँ आफ्नो आत्मिक पिताबाट, एउटा अगमवक्ता, एउटा प्रेरितबाट तपाईँ चाहिँ पाउन सक्नुहुन्छ। यदि तपाईँ यो अभिषेक लिएर तपाईँ अरू तपाईँ कतै जानुहोस् त, सानोतिनो त्यो जुन सुसमाचार सुनाउने गाउँघरमा ट्र्याक्सहरू बाँड्ने तपाईँ जानुहोस् त, यो अभिषेकको बारेमा तपाईँ चाहिँ अध्ययन तपाईँ गर्न सक्नुहुन्न। आमेन। तपाईँ अध्ययन तपाईँ गर्न सक्नुहुन्न, किनभने तपाईँको त्यहाँनिर वरदान अभिषेक त्यहाँनिर चाहिँ बिस्तारै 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 गरेर त्यो के त एउटा जुन बत्ती हुन्छ नि, ल्याम्प बत्ती बिस्तारै बिस्तारै निभ्दै निभ्दै जान्छ। एकचोटि अनि बन्द हुन्छ अथवा भन्छ निभ्छ, पूर्ण रूपमा निभ्छ।
थाहा छ तपाईँहरूलाई एली जहाँनिर शुद्ध, सामुएलको पुस्तकमा सामुएल जहाँनिर शुद्ध थियो, त्यहाँनिर बाइबलले भन्छ मधुरो थियो त्यो बत्ती। अनि बाइबलले भन्छ त्यहाँनिर बिरलै मात्र परमेश्वरको वचन आउँथ्यो, अगमबाणी आउँथ्यो, परमेश्वरको आवाज चाहिँ बिरलै मात्र आउँथ्यो। किन? अनि त्यसले अर्को सिग्नल के दियो त भन्दाखेरिमा त्यो बत्ती जुन छ नि ल्याम्प मधुरो बलिराखेको थियो। यसको अर्थ के हो त? त्यहाँनिर चाहिँ परमेश्वरको उपस्थिति एकदमै एकदमै कमजोर थियो। किनभने त्यसका ती एलीका ती छोराहरू त्यहाँनिर के गर्दै थिए त? घिनलाग्दो कामहरू गर्दै थिए। यसो कारणले गर्दाखेरि एलीलाई त्यहाँबाट हटाएर परमेश्वरले चाहिँ कसलाई अगमवक्ता बनाउनु भयो? सामुएललाई बनाउनु भयो। हेर्नुहोस्, अनि तपाईँ 10 कन्याको दृष्टान्त तपाईँलाई थाहा छ। 5जना कन्याहरू प्रशस्त मात्रामा तेल लिएर आएका थिए र 5जना चाहिँ तिनीहरूसँग प्रशस्त थिएन। जसो कारणले गर्दाखेरिमा दुलहा आउनुभन्दा अगाडि तिनीहरूको तेल सकियो, तिनीहरूको बत्ती पनि निभ्यो र तिनीहरू दुलहासँग भेट गर्न पनि पाएन। अब यो अभिषेक पनि त्यस्तै हो। तपाईँ जबसम्म तपाईँ चाहिँ परमप्रभु परमेश्वर पिताको बोलाउ तपाईँमा छ, जबसम्म तपाईँ तालिम लिएर तपाईँ भ्याउनुहुन्न नि, त्यो बेलासम्म परमेश्वर तपाईँले चाहिँ पठाउनु पनि हुन्न। यति कुरा ध्यान दिनुहोस्। तपाईँ पठाइनको लागि चाहिँ तपाईँमा चाहिँ त्यो पूर्णता आउनै पर्छ, तालिम तपाईँ लिएको हुनुपर्छ। पठाइनको लागि तालिम तपाईँ लिएको तपाईँ हुनुपर्छ। त्यो तालिम तपाईँ लिनको लागि तपाईँ खास जुन अभिषेकमा तपाईँ हुनुहुन्छ त्यो अभिषेक अन्तर्गत चाहिँ त्यो अभिषेकको अन्डरमा रहेर, अर्थात् भनौँ त्यो अगमवक्ताको जुन चाहिँ यदि तपाईँको अगमवक्ताको अभिषेक छ भने त्यो अगमवक्ताको तपाईँ अनुग्रहमा रहेर तपाईँ चाहिँ हिँड्नुपर्ने आवश्यकता हुन्छ। म 5वटा, जस्तो कि अघि मैले भने, ती 5वटा वरदानहरू यदि तपाईँ मसँग आएर तपाईँ सोध्नुहुन्छ भने म तपाईँलाई त्यसको बारेमा शिक्षा दिन सक्छु, किनभने मलाई थाहा छ कि ती 5वटै वरदान परमेश्वरले मलाई दिनुभएको छ। तपाईँ पास्टरको बारेमा तपाईँ मलाई हेर्नुहुन्छ भने तपाईँ पास्टरको बारेमा तपाईँ आउनुहोस्, मलाई सोध्नुहोस्, नो प्रब्लम। तपाईँ को कसरी भेडाहरूलाई हुर्काउने त्यसको बारेमा तपाईँ सोध्नुहोस् न, म तपाईँलाई जति तपाईँ सोध्नुहुन्छ त्यति म दिन सक्छु, किनभने मैले पास्टरसँग पनि मैले सिकेको छु, पास्टर भएर मैले जिएको छु, हरेक दिन पास्टर भएर म जिउँछु होइन, र पास्टर भएर कसरी सेवकाई गर्ने त्यो पनि मलाई थाहा छ। तपाईँ मसँग त्यो पास्टरको बारेमा तालिम तपाईँ लिनुहुन्छ भने तपाईँ आउनुहोस्, लिनुहोस् तालिम, किनभने मलाई थाहा छ। र तपाईँ पास्टरी सेवकाई गर्न चाहनुहुन्छ भने पास्टरसँग तपाईँ के त हेलमेल गर्नुपर्ने आवश्यकता हुन्छ। यदि तपाईँ शिक्षक हुनुहुन्छ भने तपाईँको शिक्षक भएर तपाईँ शिक्षकको बारेमा तपाईँ मसँग सोध्नुहोस्, म त्यसको बारेमा तपाईँलाई ज्ञान बुद्धि दिन सक्छु। त्यसै गरेर तपाईँ एउटा प्रचारकको बारेमा, प्रचार कसरी गर्ने त्यसको बारेमा तपाईँ सोध्नुहोस्, त्यसको बारेमा दिन सक्छु। अगमवक्ता र प्रेरितहरूको बारेमा कसरी, किनभने त्यो 5 फोल्ड मिनिस्ट्री जुन छ नि, 5 पत्रे सेवकाई एउटै व्यक्तिमा हुन्छ, त्यो भनेको प्रेरितमा हुन्छ। पाँचवटै वरदान एउटै व्यक्तिमा लुकेको हुन्छ, त्यो व्यक्ति भनेको परमेश्वरद्वारा पठाइएको, परमेश्वरको अभिषिक्त जन, परमेश्वरको मुखपात्र, परमेश्वरद्वारा पठाइएको त्यो प्रेरित हो। आमेन, हालेलुया। त्यसै कारणले गर्दाखेरिमा तपाईँ त्यो अभिषेकमा हिँड्नको लागि विशेष गरी त्यो मानिससँग तपाईँको चाहिँ हरेक दिन तपाईँको फेस हुनुपर्छ, हरेक दिन उसँग हिँड्नु तपाईँले गर्नुपर्ने आवश्यकता हुन्छ त्यो अगमवक्तासँग। यदि तपाईँ अगमबाणीको त्यो सेवकाई तपाईँ लाग्न चाहनुहुन्छ भने, प्रेरितीय सेवकाईमा तपाईँ लाग्न चाहनुहुन्छ भने प्रेरितीय मानिसहरूसँग तपाईँ चाहिँ सम्पर्कमा तपाईँ आउनै पर्ने आवश्यकता हुन्छ। आमेन, हालेलुया। धन्यवाद छ परमेश्वरलाई। थाहा छ तपाईँहरूलाई, म यसको होल जति पनि सेसनहरू छन् यी सबै सेसनहरूमा म एलिसालाई म तपाईँहरूको सामुन्ने म लिएर आउनेछु। एलिसाले गरेका ती कामहरूको बारेमा तपाईँहरूलाई म जानकारी दिनेछु, हेर्नुहोस्, किनभने तपाईँले डबल अभिषेक पाउनै पर्छ। आमेन। मैले एउटा मरेको मान्छे जीवित गर्छु भने तपाईँ 10वटा मरेको मान्छे तपाईँ जीवित गर्न सक्नुपर्छ। आमेन। म 1 घन्टा यहाँबाट चाहिँ प्रोफेटिक वर्ड म प्रयोग गर्छु भने 1 घन्टा तपाईँ 2 घन्टा तपाईँ त्यो प्रोफेटिक वर्ड चाहिँ तपाईँ चाहिँ बोल्न सक्नुपर्छ। आमेन। तपाईँ जुन स्थानमा तपाईँ हुनुहुन्छ। परम परमेश्वर पिताले तपाईँलाई यो वरदान दिनको लागि ध्यान दिनु होला प्लिज। परमेश्वरले मसँग बोल्दै हुनुहुन्छ। परमप्रभु परमेश्वर पिताले यी सबैजना जति पनि तपाईँहरू हुनुहुन्छ नि, तपाईँले सिकाउनको लागि, त्यो अभिषेक लिनको लागि, तपाईँहरू चङ्गाइ हुनको लागि, छुटकारा पाउनको लागि परमप्रभु परमेश्वर पिताले मलाई चाहिँ यहाँनिर राख्नुभएको हो। त्यो म आफै केही पनि गर्दिनँ प्रिय। हेर्नुहोस्, ममा भएको जुन वरदान छ त्यो वरदान मेरो होइन, मेरो लागि होइन, तर त्यो वरदान चाहिँ तपाईँहरूको लागि हो। आमेन। जसरी हामी चुलोमा हामी आगो जलाउँछौँ नि, अनि बिहान भर्खर हामी खाना पकायौँ, त्यो आगो कसको लागि हो? त्यो मेरो लागि हो? म लाइटर बाल्छु, त्यो मेरो लागि आगो हो? त्यो मैले आफै त्यो जलाइदियो त मेरो लागि होइन, त्यो खाना पकाउनुको लागि हो, तरकारी पाक्नको लागि त्यो आगो हो त्यो बेलामा। हेर्नुहोस्, त्यसैले जुन वरदान, जुन अगमवक्ता तपाईँ स्पिरिट तपाईँ देख्दै हुनुहुन्छ नि, तपाईँ महसुस गर्ने, तपाईँ विश्वास योग्य तपाईँ हुनुहोस्। तपाईँलाई म विश्वासमा दिलाउन चाहन्छु प्रिय, जुन तपाईँको अगाडि चाहिँ अगमवाणीयुक्त वचन जसरी प्रचार गरिराखेको छ, त्यो अगमवाणीयुक्त वचन चाहिँ प्रचार जसरी भइराखेको छ, त्यो प्रचार चाहिँ मेरो लागि हो भने तपाईँ ग्रहण गर्न सक्नुपर्छ। हेर्नुहोस्, परमेश्वर एउटा शरीरमा आइकन म भित्र रहेको तपाईँसँग कुरा गर्दै हुनुहुन्छ अहिले यो समयमा। विश्वास गर्नुहुन्छ? हालेलुया। विश्वास गर्नुहुन्छ? प्लिज सबैजना विश्वास गर्नुहुन्छ? त्यसै कारणले गर्दाखेरिमा अब यसरी परमेश्वरले चाहिँ काम गर्न चाहनुहुन्छ। हेर्नुहोस्, आज यो स्थानमा म छु भने भोलि अरू कोही हुन्छ यो स्थानमा। जब मेरो समय पुरा हुन्छ अनि यहाँ आफ्नो मान्छे फेरि पनि परमेश्वर राख्नुहुन्छ, त्यो तपाईँ हुनुहुन्छ। म एउटा भाँडो मात्रै हो, हामीहरू भाँडो मात्रै हो। एकछिनपछि त्यो मृत्यु जुन भएको थियो नि, त्यो मृत्यु, त्यो भाँडोमा चाहिँ मृत्यु देख्छन्। एलिसाले भन्छ जाऊ, एकदमै अनिकाल परेको थियो, यही अध्यायमा छ यो, दोस्रो राजा, पहिलो राजाको पुस्तकमा अनिकाल एकदमै परेको थियो। अनि बाइबलले भन्छ अनिकाल परेको थियो, जङ्गलमा गएर केही लहराहरूको त्यो फलहरू टिपेर लिएर आऊ। बाइबलले भन्छ त्यो लौका हो रे। त्यो लौका तिनीहरूले काटकुट गरेर पकाए, अनि त्यसपछि यसो हेर्दा खानु बसेको त मृत्यु रहेछ भनेर भन्छ। हेर्नुहोस्, त्यसमा मृत्यु थियो भनेर भन्छ। अनि फेरि पनि एलिसाले के भन्छ, त्यो मृत्यु, त्यसपछि अलिकति पिठो चाहिँ हालिदियो भन्छ। पिठो हाल्ने बित्तिकै फेरि पनि त्यो शुद्ध हुन्छ, त्यो मृत्यु त्यहाँबाट चाहिँ भाग्छ भनेर भन्छ। त्यो भाँडोमा मृत्यु भनेर भन्छ। यहाँबाट जुन प्रचार हुन्छ नि पुलपिटबाट, कुनै पनि अगमवक्ताले प्रेरितले प्रचार गर्छ नि, उसले चाहिँ यदि मृत्यु दियो भने मृत्यु हुन्छ, जीवन दियो भने जीवन हुन्छ, यति सामर्थ्य हुन्छ। त्यसले शुद्ध पार्नको लागि त्यहाँनिर पिठो युज गर्नु भनेको त्यो पिठो जुन रोटी बन्छ नि, एकछिन पछि म तपाईँलाई फेरि पनि म यसलाई प्रश्न, त्यो रोटी जुन बन्छ त्यो ख्रिस्ट जबसम्म त्यो भाँडोमा जाँदैन नि, त्यो रोटी जुन हामी खान्छौँ, रोटी र कचौरा, उहाँको शरीर जब उहाँ चाहिँ जबसम्म त्यो भाँडोमा जब जानुहुन्न, त्यो भाँडो भनेको म तपाईँ, त्यो पवित्र आत्माको मन्दिर शरीर होइन, त्यो भाँडोमा जबसम्म पिठो जाँदैन तबसम्म त्यहाँबाट चाहिँ मृत्यु हट्दैन। नत्र भने त्यो पिठो भनेको ख्रिस्ट येशू, पिठो जुन गहुँको पिठो जुन हुन्छ नि, त्यसले रोटीहरू बनाउँछ, त्यो ख्रिस्ट येशू जब भित्र बस्नुहुन्छ त्यहाँबाट चाहिँ नि जीवन निस्किन्छ। हेर्नुहोस्, भित्रबाट जीवन निस्किन्छ अनि मृत्यु हटेर जान्छ। सबैजनाले हेर्छन्, ओहो यो त मृत्यु होइन, यो जीवन रहेछ। तपाईँले आज जीवन पाउँदै हुनुहुन्छ कि मृत्यु पाउँदै हुनुहुन्छ? सबैजना जीवन पाउँदै हुनुहुन्छ। कारण के हो त भन्दाखेरिमा ख्रिस्ट येशू भित्र भएको कारणले गर्दाखेरि हो। यदि दुष्ट भित्र भयो भने के आउँछ? मृत्यु आउँछ। तपाईँ मृत्यु देख्नुहुन्छ। हो, त्यसै कारणले गर्दाखेरिमा सही व्यक्तिलाई तपाईँ चुनाव गर्नु आवश्यक हुन्छ, तपाईँ माइग्रेसन हुनु पनि आवश्यकता हुन्छ प्रिय। त्यसैले एलिसाको बारेमा अलिकति म छोटो छुन्छु अनि त्यसपछि नेक्स्ट सेसनमा तपाईँलाई म लान्छु। हुन्छ, एलिया एलिसा तपाईँ पहिलो राजा 18 अध्यायमा तपाईँ निकाल्नुहोस् त। बल्ल मैले यहाँबाट 19 अध्यायको 10 पदभन्दा अलिकति अगाडिबाट म चाहिँ हेर्नेछु। यो चाहिँ एलिया चाहिँ होबेरमा भागेर गएको बेलाको कुरा हो यो। एलिया त्यो बेलामा चाहिँ जिजबेलले त्यसलाई लखड्दै थियो, होइन, लखड्दै थियो।
झुटा अगमवक्ताहरूको अगुवा एउटा रानी जिजबेल जुन त्यसले लखड्दै थियो, मार्नको लागि पठाउँदै थियो र सबै इजरायलीहरूलाई अगमवक्ताहरूलाई चाहिँ मार्दै थिए र एलिया मात्रै एक्लै छ भनेर त्यहाँनिर हुन्छ। आफूले आफूले चाहिँ सहानुभूति खोज्छ त्यो अगमवक्ताले, एलियाले परमेश्वरसँग सहायता खोज्छ, हेल्प खोज्छ। किनभने एलियालाई थाहा थियो कि परमप्रभु परमेश्वरले नै मलाई पठाउनु भएको हो र परमेश्वरसँग चाहिँ म चाहिँ कुरा गर्छु, उहाँले मलाई सेभ गर्नुहुन्छ भनेर। त्यसैले बारम्बार उहाँले एउटै शब्द दोहोऱ्याउँछ। यहाँनिर बाइबलले के भन्छ, तब परमप्रभुको वचन तिनी कहाँ आयो, हे एलिया त यहाँ के गर्दैछस्? त्यो ओडारमा लुकेको बेलामा होइन, त्यो भागेको बेलामा भनौँ न, तिनले भने सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै दोषिलो भएको छु। इजरायलीहरूले तपाईँको करार त्यागेका छन्, तपाईँको वेदी भत्काइदिएका छन् र तपाईँको अगमवक्ताले तपाईँहरूलाई मारेका छन्। केवल म मात्रै बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। है, परमप्रभुले भन्नुभयो पर्वतमा गएर परमप्रभुको निम्ति परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। भेट गर्नु जान लाग्नु भएको छ। सबैजना भन्नुहोस्, परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। अर्थात् परमप्रभुले के भन्नुहुन्छ भन्दाखेरिमा आत्मामा परमप्रभु स्वयं भन्नुहुन्छ एलियासँग, ध्यान दिनु होला है, परमप्रभु स्वयं एलियासँग भन्नुहुन्छ कि पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो भनेर भन्छ। जसलाई चाहिँ तिमीले पठाउनु भएको छ, जसको निम्ति तिमी सेवा गरिराखेका छौ, तिम्रो त्यो आपद विपत्ति तिमीमा छौ भने तिमी गएर परमप्रभु कहाँ तिमी चाहिँ खडा हो। कतिपय तपाईँ हामीहरू हेर्नुहोस्, यो अगमबाणी त्यो सेवकाईको शिक्षामा नभएको कारणले गर्दा कतिपय मण्डलीहरू चाहिँ अरू कहाँ मानिसहरू कहाँ भर पर्न थाल्छन्। प्रिय, येशू ख्रीष्टको नाम त लिन्छन्, परमेश्वरको नाम त लिन्छन्, तर आपद र विपदमा चाहिँ तिनीहरूले त अरू कुनै मानिसहरूलाई चाहिँ तिनीहरूले चाहिँ के त हेर्न हुन्छ, पहिले प्राथमिकता अरू कसैलाई दिन थाल्छन् अनि। तर यहाँनिर परमप्रभुले के भन्दै हुनुहुन्छ, परमप्रभुले नै परमप्रभुलाई भेट्नको लागि भन्दै हुनुहुन्छ भनेको त पवित्र आत्मा, जुन पवित्र आत्मा चाहिँ भित्र छ त्यो परमप्रभु परमेश्वर नै हुनुहुन्थ्यो र त्यो पवित्र आत्मालाई भन्दै हुनुहुन्छ कि यहाँनिर पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। हेर्नुहोस्, अब तिमीले चाहिँ परमप्रभु परमेश्वरसँग भेट गर्नुपर्ने आवश्यकता छ। हेर्नुहोस्, यहाँनिर यसरी चाहिँ भन्छ, तिमीले चाहिँ आफ्नो समस्याको समाधानको लागि परमेश्वर पितासँग तिमी भेट गर्नुपर्ने आवश्यकता, त्यसलाई खोज्नुपर्ने आवश्यकता हुन्छ। ऊ हिँडिराखेको छ भने निरन्तर गतिमा गइराखेको परमेश्वरसँग तिमी चाहिँ के त प्रेम तिमी गर्नुपर्ने हुन्छ, उसको अगाडि तिमी जानुपर्छ, त्यसको वेदीमा चाहिँ तिमी चाहिँ जानै पर्ने आवश्यकता हुन्छ भनेर यहाँनिर चाहिँ पर्वतमा गएर तिमी चाहिँ खडा हो भनेर भन्छ, उपस्थिति जनाऊ आफ्नो। त्यसपछि तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडबाट फुटाउँदै र चट्टानहरू चिर्दै आयो, तर बतासमा परमप्रभु हुनुहुन्न थियो। परमप्रभुको त्यो आगमनको हेर्नुहोस्, जे जे भइराखेको थियो त्यो सबै वर्णन गरेँ। अस्ति पनि मैले मौसमको बारेमा जानकारी दिएको थिएँ नि, अन्त ग्राम गुरुङ आवाजहरू आइराखेको थियो। यसको रिजन के हो त? वाइ परमेश्वर किन यो भइराखेको छ? यसको केही कारण त हुनसक्छ नि। मानिसहरू हुरी बतासले त्यहाँ मरिराखेको छ, किन यस्तो मरिराखेको छ? है, भूकम्पले कति धेरै मानिसहरू मर्यो। रातिदेखि नै त्यहाँनिर चाहिँ रातिदेखि नै हुरी बतास ग्राम गुरुङ आवाज आइराखेको थियो। बिहान बिहानै एकदमै अँध्यारो भएको थियो। गएको शनिबार हो कि होइन? गएको शनिबार। अनि हामीले यहाँनिर प्रार्थना गऱ्यौँ, त्यसको के त भन्दाखेरिमा परमेश्वरले त्यहाँनिर चाहिँ आवाज दिनुभयो। खास कारण चाहिँ यो हो, मैले गर्न खोजेको चाहिँ खास यो हो, खासै त्यो गलत कुरा थिएन, परमेश्वरले असलै गर्न खोज्नुभएको रहेछ। तर उहाँले एउटा के दिनुभयो भने सिग्नल, एउटा मौसमलाई बुझाउनु भयो, हो कि होइन? परमेश्वरले गर्न चाहनु भएको हाम्रै लागि हो। परमप्रभु परमेश्वरले गर्न खोज्नु भएको चाहिँ हाम्रै लागि हो। किनभने हामी सायद दायाँ बायाँ आफ्नै मन मस्तिष्कले आफ्नै विचारले हामी हिँडिराखेका थियौँ। जब हावा हुरी जब आइसकेपछि सबैजना एउटै ईश्वर, एउटै परमेश्वर, हे ईश्वर हे परमेश्वर भनेर कराउन थाले, पुकार गर्न थाले। अरू कुनै मानिसले कसैले बचाउन सक्दैन, त्यहाँनिर परमेश्वर अवश्य पनि पुकार गर्छ। एउटै मात्रै सहारा भनेको परमेश्वर, हेर्नुहोस्, एउटै मात्र सहारा परमेश्वर। धेरै मानिसहरू मानिस मात्रै डिपेन्ड गरिराखेको छ, धेरै मानिसहरू आर्थिक भौतिक कुरामा मात्रै नै डिपेन्ड गरिराखेको छ, आत्मिक कुरा छोडिराखेको छ।
धेरै मानिसहरू चाहिँ विभिन्न आफ्नै मागहरू छन्, आफ्नै डिमान्डहरू प्रस्तुत गरिराखेको छ, तर परमेश्वर भन्नुहुन्छ होइन, यी सबै बनाउने चाहिँ म नै हो, म जसरी चाहन्छु त्यसरी म गर्छु। यसैले मानिसको विचार परिवर्तन उहाँले गर्न थाल्नुभयो। आजको आजै, भोलिको भोलि नै उहाँले के त ती सबै जति पनि थिए मानिसले बनाएका ती योजनाहरू के गर्नुभयो? भङ्ग गर्नुभयो। अनि मानिसहरू परमेश्वरमा प्रे गर्न थाले। अनि त्यसपछि परमेश्वरले त उत्तर दिन थाल्नुभयो। हेर्नुहोस्, त्यसपछि यहाँनिर के हो? त्यसै कारणले गर्दाखेरि यो मौसमले उहाँले युज गर्नुभयो। उहाँले के भन्नु, फुटाउँदै र चट्टानहरू चिर्दै तब बतासमा परमप्रभु हुनुहुन्न थियो। बतासपछि भैँचालो आयो, तर भैँचालोमा परमप्रभु पनि हुनुहुन्न थियो। भैँचालोपछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगोपछि एउटा मधुरो कानेखुसीको आवाज आयो। हालेलुया। प्रिय, अगमवक्ताले पहिचान गर्ने, उसले सजिलैसँग पहिचान गर्छ, यो केही न केही यहाँनिर चाहिँ गडबड छ है, यसले केही न केही दर्शाउँदैछ है। कुनै पनि अगमवक्ता, किनभने उसलाई थाहा हुन्छ, उसको भित्रबाट चाहिँ उसलाई चाहिँ घचघचाइराखेको हुन्छ पवित्र आत्माले। मलाई पनि गएको शनिबारदेखि घचघचाइराखेको थियो परमेश्वर पिताले, मलाई घचघचाउँदै हुनुहुन्थ्यो। परमप्रभु परमेश्वरले केही न केही बोल्नलाई, केही न केही परमेश्वरसँग कुरा गर्नको लागि पवित्र आत्माले मलाई प्रोत्साहन दिँदै हुनुहुन्थ्यो। यी सबैमा जति पनि थिए नि, हेर्नुहोस् यहाँनिर बाइबलले के भन्छ, बुरी बतास आयो, ग्राङ ग्रुङ आवाज आयो, चट्टानहरू फुटाउँदै चिर्दै आयो त्यो हावा, तर बाइबलले भन्छ त्यहाँनिर चाहिँ परमेश्वर हुनुहुन्न थियो है। भुइँचालो आयो, आगो पनि आयो भनेर भन्छ, तर पनि परमप्रभु परमेश्वर त्यहाँनिर हुनुहुन्न थियो। तर उहाँले चाहिँ किन गर्नुभयो? तपाईँ त्यो देखेर चाहिँ यतिकै तपाईँ आत्तिनु पर्दैन। जबसम्म तपाईँ परमप्रभु परमेश्वरको आवाज तपाईँ सुन्नुहुन्न नि, यसको अर्थ के हो तपाईँ जान्न तपाईँ मुस्किल पर्छ, बुझ्न तपाईँलाई मुस्किल पर्छ, र तपाईँ अन्यलमा तपाईँ बस्नुहुन्छ जबसम्म परमेश्वरको के त आवाज तपाईँ सुन्नुहुन्न। किनभने महत्त्वपूर्ण के त परमप्रभु परमेश्वरको आवाज तपाईँ र हामी सबैलाई चाहिँ यो कान, भौतिक कान दिनुको अर्थ के हो त? सुन्नको लागि दिनुभएको हो। यदि परमप्रभु परमेश्वरले भौतिक कान सुन्नको लागि दिनुहुन्छ भने आत्मिक कान पनि परमप्रभु आवाज सुन्नको लागि आत्मिक कान पनि तपाईँ हामीमा छ। र त्यो चाहिँ सुन्नको लागि एउटा परमप्रभु परमेश्वरले अरू कुनै केही देखाइकन तपाईँ त्यसको बारेमा यदि तपाईँ थाहा पाउन चाहनुहुन्छ भने परमेश्वरको आवाज तपाईँ भित्र हृदयमा तपाईँ सुन्न सक्नुपर्छ। त्यो सुन्छ कसले? अगमवक्ताले सुन्छ, प्रेरितले सुन्छ। प्रिय हेर्नुहोस्, यहाँनिर के भन्छ भन्दाखेरिमा, अनि आगो पछि एउटा मधुरो काने खुसी आयो, मधुरो काने खुसी आयो भने, मधुरो भनेको एकदमै दुर्लभ जस्तो के, दुर्लभ, एकदमै कम मात्रामा सुनिने, तर त्यसमा खास भोइस हुन्छ, त्यो लुकेको छिपेको जस्तै अरूले सुन्दा पनि त्यसले थाहा नपाओस्, पत्ता नलागोस्, तर खास एउटा व्यक्तिले उहाँले दिनुहुन्छ, मधुरो आवाज दिनुहुन्छ। किन त्यसै कारणले म बारम्बार के भन्छु भन्दाखेरिमा परमेश्वरको आवाज अधकल्चो बिल्कुल नसुन्नुहोस्। परमेश्वरको आवाज अलिकति मात्र नसुन्नुहोस्, तर पूर्ण सुन्नुहोस्, ताकि त्यो आवाज सुनिकन जब तपाईँ चाहिँ कार्यान्वयन गर्न थाल्नुहुन्छ कुनै किसिमको त्यहाँनिर चाहिँ समस्या उत्पन्न नहोस्। र त्यो मधुरो आवाज सुन्नको लागि पनि स्वर्गको परमेश्वरले खास अगमवक्ता प्रेरितहरूलाई उहाँले चाहिँ एउटा सानो जब यदि मात्रै दिनुहुन्छ भने नि, अनि त्यसको अर्थ के हो, त्यसपछि प्रेरित अगमवक्ताहरू पत्ता लगाउँछन्। हेर्नुहोस् प्रिय, त्यसैले यहाँ के भन्छ, ती सबै जति पनि भौतिक थोकहरू, मौसमहरू परमेश्वरले परिचालन त गर्नुभयो, तर परमेश्वर त्यहाँ हुनुहुन्न थियो, तर उहाँले चाहिँ मधुरो आवाज चाहिँ उहाँ त्यहाँनिर सुन्यो भनेर बाइबलले भन्छ। त्यो के हो त भन्दाखेरिमा जब एलियाले त्यो अनि यहाँनिर भन्छ, अनि आगोपछि एउटा चाहिँ मधुरो कानेखुसी आवाज आयो भनेर भन्छ, होइन? जब एलियाले त्यो सुने तब तिनले आफ्नो खास्टोले मुख छोपे र बाहिर आएर ओडारको मुखमा उभिए भनेर भन्छ। त्यो एक्सन हेर्नुहोस्, त्यो मधुरो आवाजले कति त्यसमा तरङ्ग ल्यायो, मधुरो आवाजले कति त्यो अगमवक्तामा चाहिँ एउटा चाहिँ जोस उत्पन्न गरे, अथवा त्यसमा त्यो अग्रसर भए, उत्साहित भए, कम्पन उत्पन्न भयो त्यसको हृदयमा, जुन चाहिँ उसले मुख छोप्नु पर्यो र उसले थाहा पाए कि यो चाहिँ परमप्रभु परमेश्वर मसँग कुरा गर्दै हुनुहुन्छ, उसले थाहा पायो। हेर्नुहोस्, खास एउटा अगमवक्ताको एउटा के भन्दाखेरि पनि, खास एउटा अगमवक्ता के भन्दाखेरि पनि, किनभने उनीहरू परमेश्वरसँग तिनीहरू बसेका हुन्छन्, परमेश्वरसँग तिनीहरू चाहिँ आफू चाहिँ समय बिताएको हुन्छ र परमेश्वरको चाहिँ यसलाई यसरी हामीले लियौँ। सबभन्दा पहिले अलिकति म अगाडि जान चाहन्छु तपाईँले, ताकि प्रश्न होस्। आदम को थिए? सबैजना भन्नुहोस्, आदम को थिए? परमेश्वरको छोरा। परमप्रभु परमेश्वरले के भन्नुहुन्छ? म आफ्नै स्वरूपमा कसलाई बनाएँ? आदमलाई बनाएँ आफ्नै स्वरूपमा। आदम त्यो बेला पतित भयो जब त्यो अनाज्ञाकारी भयो, हो कि होइन? अनाज्ञाकारी भयो। तर पनि परमप्रभु परमेश्वरले चाहिँ विभिन्न माध्यमद्वारा मानिसहरूलाई आफूतिर फर्काउने उहाँले काम गर्नुभयो, होइन? अनि मानिसहरूले उहाँले पवित्र आत्मा दिनुभयो, अगमवक्ता उहाँले चुन्नुभयो, राजाहरू उहाँले नियुक्त गर्नुभयो परमप्रभु परमेश्वर पिताले। अनि त्यसपछि हेर्नुहोस्, अब यो कन्टेक्स्टमा हेर्नुहोस्, यति सानो आवाजले पनि मानव आ गर्दाखेरिमा अलङ्कार बुझ्छ अगमवक्ताहरू। के चाहिँ परमप्रभु परमेश्वरले बोल्न खोज्दै हुनुहुन्छ। जब एउटा आवाज आउँछ नि, अनि त्यसपछि त्यहाँनिर चाहिँ त्यो आवाजको त्यो अर्थहरू, अब मैले के गर्नुपर्ने हुन्छ, त्यो एक्सन अगमवक्ताहरूले लिन थाल्छन्। र एलियाले त्यही नै लिए। यसो सुन्दाखेरिमा कानेखुसी आवाज, एकदमै स्लोली मधुरो, कानेखुसी कुनै कोही आएर चाहिँ बोलेको जस्तै लाग्ने, तर त्यसमा पनि केही गहिराई थियो। त्यो गहिराई के थियो त भन्दाखेरिमा स्वर्गका परमेश्वरले केही चाहिँ बोल्नको केही निर्देशन दिन खोज्दै हुनु। त्यसमा त्यहाँनिर के भनेको छ? तिमी चाहिँ उतातिर गएर खडा हो, तिमी आफ्नो मुख ढाक, होइन, मुख ढाक, बाहिर गएर ओडारमा चाहिँ मुख चाहिँ भित्र भनेर के भनेको छ? त्यो अटोमेटिकली एउटा अगमवक्तामा आउने यो चाहिँ शरीरमा आउने तरङ्ग हो यो। किनभने उसलाई थाहा हुन्छ कि परमप्रभु परमेश्वर पिता चाहिँ परमप्रभु परमेश्वर पिता अवश्य बोल्न खोज्दै हुनुहुन्छ है। तपाईँलाई थाहा छ, कुनै कुनै बेला परमप्रभु म जति अहिले बोल्छु नि, हेर्नुहोस्, म बाहिर गएर म बोल्न सक्दिनँ। जति म उफ्री उफ्रिकन कुनै बेला प्रार्थना गर्छु नि, कुनै बेला बाहिर म कुनै पनि म उफ्रिन सक्दै सक्दिनँ, ममा सामर्थ्य हुँदैन। यदि म यही आवाजले म चाहिँ बाहिर गएर मैले बोलौँ भने नि, हेर्नुहोस्, मेरो घाँटी सुकेर उल्का हुनेछ, घाँटी पुरै बन्द हुन्छ। तर अहिले जति अहिले घन्टा म टाइम हेरिरहेको, 1 घन्टा भइसक्यो यहाँनिर मैले बोल्न थालेको, तर जस्ताको त्यस्तै आवाजहरू आइराखेको छ। त्यो किन यस्तो आइराखेको छ भन्दाखेरिमा परमप्रभु परमेश्वर पिताले यहाँनिर चाहिँ सम्हाल्दै हुनुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि यहाँनिर बाइबलले के भन्छ भन्दा अलिकति त्यहाँनिर आवाज जब आयो, त्यसपछि त्यसको आवाजको अर्थ चाहिँ त्यो अगमवक्ताले चाहिँ थाहा पायो, अब चाहिँ मैले के एक्सन लिने, के चाहिँ मैले चाहिँ गर्नुपर्नेछ। हेर्नुहोस्, यो आवाजले त्यसको शरीरमा यति तरङ्ग ल्याइदियो। हेर्नुहोस्, यति उत्साहित हुन्छन्। बाइबलले अघि के भन्छ, म चाहिँ परमप्रभु परमेश्वर तपाईँको चाहिँ एकदमै जोसिलो भएको छु भनेर भन्छ। इभन ऊ पनि भाग्दै थियो, ओडारमा लुक्दै यताउता गइराखेको थियो, तर पनि उसको जोस अहिलेसम्म हराएको छैन। किनभने त्यो जोस दिने त्यो काम कसले गर्छ? परमप्रभु परमेश्वरले गर्नुहुन्छ। हालेलुया। त्यो खास त्यो अगमवक्तामा चाहिँ एउटा अनौठो किसिमको एउटा अभिव्यक्ति देखिनु, अनौठो किसिमको एउटा रूप जस्तो देखिनु, अनौठो किसिमको प्रेयर गर्नु, अनौठो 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 किसिमको चाहिँ विश्वासै नलाग्ने किसिमको चाहिँ त्यो वचनहरू बोल्नु, त्यो परमेश्वरबाट आइराखेको हुन्छ। तर भौतिक थोकले तपाईँ हेरिकन अब यहाँनिर गडाइ गुडुङ आवाज आउनु, पहाड चिर्दै जानु, के अहिलेको यो अवस्थामा तपाईँ देख्नुहुन्छ भने तपाईँ हामी मूर्छित पर्छ। तर भुइँचालो आएको थियो, हेर्नुहोस्, भुइँचालो आउँदै कतिजना मान्छेहरू मरे, कति त बेहोस भए, अलिकति हालिने बित्तिकै फेरि पनि ढल्ने मान्छेहरू, यतिकै होपलेस हुने, बेहोस हुने मान्छे यस्तै किसिमको पनि हुन्थे। हेर्नुहोस् प्रिय, तर यहाँनिर एलियाले के त, एलिया यो सबै परमप्रभु परमेश्वरले नै गर्दै हुनुहुन्छ है भनेर ऊ चाहिँ स्थिर थिए। र उसले एउटा मात्रै के त आवाज चाहिँ उसले चाहिँ खोज्दै थिए, त्यो आवाज उसले सुने, त्यो कानेखुसी गरेको हल्का उसले मधुरो आवाज सुने। त्यसपछि त्यसको शरीरमा आवाज, यो 5 मिनटमा, यो 2 मिनट 1 मिनटमा आउने होइन। यो बतास 1 मिनटमा आएर सट्ट जानु त्यो होइन, टाइम लागेको अवश्य पनि होला। यहाँनिर कतिवटा पोइन्ट दिएको छ, ठुलो प्रचण्ड बतास पहाडहरू कोटाउँदै चट्टानहरू चिर्दै भनेर भन्छ। यो एउटा भयो, कति टाइम यसको लागेको होला, हो कि होइन? बतासमा परमप्रभु हुनुहुन्न थियो भने बतासपछि भुइँचालो आयो, भुइँचालोपछि भुइँचालो पनि परमप्रभु हुनुहुन्न थियो, दुईटा भयो, हो कि होइन? अनि भुइँचालोपछि आगो आयो, आगोमा पनि परमप्रभु हुनुहुन्न थियो, तिनवटा भयो। अब यो तिनवटा कन्टेक्स्टहरू जुन छ नि, तिनवटा अलग अलगै जुन छ नि, पहाड प्रचण्ड एकदमै ठुलो यस्तो किसिमको हावा आयो कि त्यो पहाडलाई चिर्यो, एक मिनटमा हुने कुरा हो चिर्ने, तिनवटा कुरा त 3 मिनटमा हुन्छ, टाइम लाग्छ प्रिय। त्यो बेलासम्म पनि एलिया चाहिँ स्थिर भए। त्यो स्थिर राखेको कसले? परमप्रभु परमेश्वर पिताको आत्माले स्थिर राखेको थियो। र त्यो आवाज जुन चाहिँ परमेश्वरले चाहिँ दिनुभयो काने खुसी गरेको जस्तै। अनि यहाँनिर बाइबलले भन्छ, तबै एउटा आवाजले त्यसलाई भन्यो, उसले चाहिँ खास्टोले मुख छोपेर बाहिर गएर ओडारमा। त्यसपछि चाहिँ एउटा चाहिँ आवाज आयो भन्छ, प्रष्ट आवाज आउन थाल्यो, एलिया तँ यहाँ के गर्दैछस्? फेरि पनि यहाँनिर अनि एलियाले जवाब दिन्छ, तिनले जवाब दिए, सर्वशक्तिमान परमेश्वरले तिमी र साह्रै, ए, सरी, सर्वशक्तिमान परमप्रभुको निम्ति म साह्रै दोषी भएको छु। इजरायलीहरूले तपाईँको करार त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँको अगमवक्तालाई तरवारले मारेका छन्। केवल म मात्रै बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन् भनेर भन्छ। हेर्नुहोस्, अनि 15मा उसले आफ्नो दुःख उसले व्यक्त गरे। परमप्रभुबाट चुनिएको अगमवक्ता एलिया दुविधामा छ, यहाँनिर समस्यामा छ। जुन चाहिँ काम चाहिँ परमेश्वरले सुम्पिनु भएको त्यो काम चाहिँ गर्नलाई असक्षम जस्तो भइराखेको थियो। त्यसपछि पवित्र आत्माले परमेश्वरसँग भेट गर भनेर एलियासँग कुरा गर्दाखेरिमा तुरुन्तै ऊ उपस्थित हुन्छ, आवाज सुनिकन हेर्नुहोस् उपस्थित हुन्छ। अनि त्यसपछि यहाँनिर चाहिँ परमेश्वरसँगको भेटलाई हेर्नुहोस्। अब एउटा अगमवक्ताको परमेश्वरसँगको भेटलाई तपाईँ अब यहाँनिर गहन तरिकाले तपाईँ हेर्नुहोस्। यो अगमवक्ता कुनै चाहिँ परमेश्वर होइन, कुनै देवता होइन, कुनै चाहिँ ठुलो त्यो पास्टर पनि होइन। यिनीहरू पनि 70 वर्ष, 80 वर्ष, 100 वर्ष, 120 वर्षसम्म, 50-60 वर्षसम्म बाँच्ने मानिस हुन् हामी जस्तो। थाहा छ? हामीले लाग्ने कि यो एलिया यत्रो यत्रो लामो होला है, यत्रो यत्रो दाह्रो भएको होला, लट्ठिएको होला कि है, यत्रो यत्रो केस भएको होला, देख्दै अगमवक्ता जस्तो देखिने होला सायद, तर होइन। हामीले सायद कोट लगाएका थियौँ, कोट लगाउँछ हामी, तर त्यो बेलामा कोट पाउँथेन होला है। त्यो पनि हामी जस्तै 60, 70, 60, 70, 80, 90, 100 वर्ष बाँच्ने मानिस थियो एलिया। त्योसँग परमेश्वर कुरा गर्दै हुनुहुन्छ। तपाईँ आफै अवलोकन, स्वर्गका परमेश्वर तपाईँसँग कुरा गर्नुहुन्छ भने तपाईँको हृदय कस्तो होला? तपाईँ कति तपाईँ खुसी तपाईँ गदगद भन्नुहुन्छ, तर उहाँले बिना शर्त, किनभने उहाँले प्रतिज्ञा गर्नुभएको थियो। उहाँको एउटा के थियो थाहा छ? आफ्नै स्वरूपमा मैले मानिसलाई बनाएको भनेको छ। आफ्नै स्वरूपमा बनाएको त्यो मानिससँग उहाँले कहिले पनि हिचकिचाउनुहुन्न। तर एउटा मात्रै उहाँले चाहनुहुन्छ कि शुद्धतामा तिमीहरू हिँड, जो चाहिँ अगमवक्ताहरू शुद्धतामा हिँडिराखेको हुन्छ प्रियजनहरू। हो, त्यसै कारणले गर्दाखेरिमा अब तपाईँ कल्पना तपाईँ गर्नुहोस्, एलियासँग परमेश्वर बोल्दै हुनुहुन्छ, एउटा मानिससँग परमेश्वर बोल्दै हुनुहुन्छ। के त्यो मानिससँग परमेश्वर बोल्नुहुन्छ भने, एलियासँग परमेश्वर बोल्नुहुन्छ भने तपाईँ हामीसँग बोल्नुहुन्न परमेश्वर? बोल्नुहुन्न परमेश्वर? अहिले के भइराखेको छ त? के अहिले परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्न र? तपाईँले परमेश्वरले सिकाउँदै हुनुहुन्न र? अहिले प्राय मानिसहरू, विश्वासीहरू आफै चाहिँ परमेश्वरको आवाज सुन्ने, तर यहाँबाट सुनिँदैन परमेश्वरको आवाज, यहाँबाट सुनिन्छ। हेर्नुहोस्, मैले महसुस गरेको छु, मैले धेरैचोटि बारम्बार परमेश्वरको आवाज मैले सुनेको छु प्रिय। त्यसै कारणले गर्दाखेरिमा मानिसहरू चाहिँ आफैद्वारा प्राय चाहिँ मै गएर परमेश्वर बोलोस्, म भित्रै गएर बोलोस् भन्ने धेरैजना चाहन्छन्, तर परमेश्वरले बोल्ने विभिन्न विभिन्न माध्यमहरू छन्। तपाईँको आत्मिक पिताद्वारा तपाईँसँग परमेश्वर बोल्नुहुन्छ, तपाईँले सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, तपाईँले बाटो देखाउनुहुन्छ। परमेश्वरले आत्मिक पिताद्वारा, पास्टरद्वारा, प्रेरितद्वारा, प्रचारकद्वारा बोल्नुहुन्छ, अगमवक्ताद्वारा बोल्नुहुन्छ। परमेश्वर पिताले तपाईँको विचारद्वारा बोल्नुहुन्छ, तपाईँको मनद्वारा बोल्नुहुन्छ, विभिन्न तरिकाले परमेश्वर बोल्नुहुन्छ। अब तपाईँ भन्नुहुन्छ कसरी विचारद्वारा बोल्नुहुन्छ, कसरी मनद्वारा बोल्नुहुन्छ, कसरी चाहिँ अनि अरूद्वारा बोल्नुहुन्छ, कसरी मैले थाहा पाउने हो? अघि मैले त्यही भने, यदि तपाईँ यो थाहा तपाईँ पाउनलाई इच्छुक हुनुहुन्छ भने तपाईँ चाहिँ त्यस्तै परमेश्वरको आवाज सुन्ने व्यक्तिसँग तपाईँ चाहिँ एट्याच हुनुहोस्। आमेन। बुझ्दै हुनुहुन्छ सबैजना? त्यस्तै व्यक्तिसँग तपाईँ एट्याच हुनुहोस्, त्यसले तपाईँलाई तालिम दिन सक्छ। परमेश्वरको आवाज यसरी चाहिँ सुन्न सकिन्छ। किनभने सबैभन्दा तपाईँ हामी चाहिँ थाहा पाउनुपर्ने छ, स्मरण गरौँ सामुएललाई। सामुएलसँग परमेश्वर बोल्दै हुनुहुन्थ्यो, सामुएलले थाहा पाएन है, तर उसले कहाँ गएर सोधे त? आफ्नो आत्मिक पिता एलीलाई गएर उसले सोधे, के तपाईँ मसँग बोल्दै हुनुहुन्छ? तर एलीले ठ्याक्कै थाहा पाइहाले कि योसँग चाहिँ परमेश्वर बोल्दै हुनुहुन्छ भनेर। किन? पहिले पनि एलीसँग परमेश्वर बोलेको थियो। पहिले पनि एलीसँग परमेश्वर बोलेको कारणले गर्दाखेरिमा र एलीलाई थाहा थियो कि यो तरिकाले यसरी परमेश्वर कुरा गर्नुहुन्छ। त्यसरी कारणले गर्दाखेरिमा र सामुएलले उसलाई सिकाइ पठाए कि अब चाहिँ परमेश्वर बोल्नुहुन्छ भने तिमी यसरी पनि जवाब दिनु है भनेर उसलाई सिकाइदिए। हो, त्यो चाहिँ त्यस्तो किसिमका तालिम तपाईँले लिनुपर्ने आवश्यकता हुन्छ। यदि तपाईँ चाहिँ परमेश्वरको आवाज सुन्नलाई तपाईँ इच्छुक तपाईँ हुनुहुन्छ भने परमेश्वरको आवाज सुन्नेको व्यक्तिसँग तपाईँ चाहिँ के त त्यसको अनुग्रहमा तपाईँ जोडिनुपर्ने आवश्यकता हुन्छ। विशेष यो चाहिँ अगमवाणीको सेवकाईको एउटा शिक्षामध्ये यो पनि हो, एकदमै गहिरो शिक्षा हो, कसरी आवाज सुन्ने भन्ने बारेमा। अगाडि बढ्नको लागि विशेष फोकस म गर्दैछु अगमवक्तासँग हिँड्नको लागि। किन भन्दाखेरिमा किन हामी चाहिँ अगमवाणीको अभिषेकमा हामी डुब्नु छ, अभिषेकमा हामी चाहिँ हिँड्नु छ। र यो अभिषेक भनेको चान्चुने अभिषेक होइन, अगमवक्ता चान्चुने होइन, यो परमेश्वरसँग कुरा गर्ने मानिस हो यो अगमवक्ता प्रेरित। त्यसैले यहाँनिर अनि एलियासँग परमेश्वर पिता कुरा गर्दै हुनुहुन्छ, त जुन बाटो आएको छस् त्यही बाटो फर्केर दमस्कसको मरुभूमिमा जा, जब त त्यहाँ पुग्छस् तब हजाएललाई अरामको राजा अभिषेक गर। सामर्थ्य तपाईँ हेर्नुहोस्, परमेश्वरले कुनै मानिसलाई भन्दै हुनुहुन्छ कि अभिषेक गर, तर त्यो अभिषेक गर्ने काम त परमप्रभु परमेश्वर पिताको हो, हो कि होइन? यदि कुनै मानिस चाहिँ, ध्यान दिनु होला, यदि कुनै मानिस चाहिँ परमेश्वरको काम यदि गरिन्छ भने, गर्नलाई इच्छुक हुन्छ भने त्यो परमेश्वरले उसलाई चाहिँ उसले चाहिँ अभिषेक गर्नुपर्ने आवश्यकता हुन्छ, हो कि होइन? परमेश्वरले उसलाई चाहिँ पठाउनु पर्ने आवश्यकता हुन्छ। तर यहाँनिर परमेश्वरले के भन्दै हुनुहुन्छ, एउटा अगमवक्तालाई युज गरेर उसले अर्कोलाई चाहिँ तिमीले चाहिँ अब अभिषेक गर्नु, कुनै एउटा अगमवक्तालाई। अब उसले चाहिँ जे भन्छ, परमप्रभु परमेश्वरले जे भन्छ त्यही नै उसले गर्छ। परमेश्वरद्वारा चाहिँ ऊ चाहिँ अब परिचालित जसरी हुन्छ, हिजो पनि परिचालित भए, अब आज चाहिँ अभिषेक गर्नको लागि पनि अरू कुनै व्यक्तिलाई परमेश्वरको काम गर्नको लागि उसले चाहिँ एउटा चाहिँ अभिषेक गर्छ, त्यो चाहिँ परमेश्वरको तर्फबाट चाहिँ एउटा मानिसले गर्छ। यति कुरा ध्यान दिनुहोस्। तपाईँमा आशिष आउने स्वर्गका परमेश्वरले स्वर्गबाट आलु खसाउनुहुन्न। तपाईँको दराजमा हजार हजारको बिटा आउँदैन, कतैबाट उडेर आउँदैन है। दाल चामल जति पनि हुन्छ, रासन पानीहरू स्वर्गबाट अहिले यो समयमा आउँदैन। यदि परमप्रभु परमेश्वरको इच्छा छ भने त्यो आओस्, हालेलुया। तर यदि यही पृथ्वीमा नै सम्भव छ भने स्वर्गबाट किन आवश्यक पर्यो आउनुको लागि? स्वर्गबाट नै किन परमेश्वरले दुःख दिने? परमप्रभु परमेश्वरले कुनै मानिसलाई खटाउनुहुन्छ र त्यो तपाईँ र हामीले जति पनि आवश्यक सामग्रीहरू छन्, खानपिनहरू छन्, त्यो मानिसलाई के त खटाउनुहुन्छ। जसरी एलिया जसरी भोकै थिए, एलियालाई त्यसलाई के त मासु रोटी अनि के के जसरी ल्याइदिए नि, त्यो कसले ल्याइदिएका थिए? कागले ल्याइदिएका थिए। यसरी परमेश्वरले खटाउनुहुन्छ, होइन? हो, त्यसै कारणले गर्दाखेरिमा प्रियजनहरू, अनि त्यो एलियालाई चाहिँ परमप्रभु परमेश्वरले भन्नुहुन्छ कि जा, तँ चाहिँ यसलाई चाहिँ अभिषेक गर, मेरो नाउँमा चाहिँ अभिषेक गर। आमेन। मेरो नाउँमा चाहिँ अभिषेक गर यसरी भन्छ परमप्रभु परमेश्वर। यहाँनिर बाइबलले भन्छ फर्किएर दमस्कसको मरुभूमिमा जा, जब त्यहाँ पुग्छस् तब हजाएललाई अरामको राजा अभिषेक गर। तपाईँ एउटा अगमवक्ताको तपाईँ सामर्थ्य तपाईँ हेर्नुहोस् त, थाहा छ प्रिय, कति सामर्थ्य हुँदो रहेछ एउटा अगमवक्तामा राजालाई अभिषेक गर्ने। कुनै एउटा देशको चाहिँ राजा चाहिँ अभिषेक हो, अभिषेक गर्छ कसले? अगमवक्ताले। किनभने त्यो राजालाई अभिषेक गर्नको लागि परमेश्वर पिता। अब तपाईँ इभनमा उसले राजा अभिषेक गरिसकेपछि पनि एउटा राजकीय अभिषेकमा जब कुनै राजा जब जस्तो कि उदाहरणको लागि होइन, छोडिदिउँ त्यसलाई, म अलिकति यसलाई प्रश्न गर्छु। मानौ अब यसलाई टाइम गइसकेपछि त्यसै कारणले अलिकति म चाँडै गइराखेको छु। अब त्यो राजा भइसकेपछि भोलि त्यो अगमवक्तामाथि पनि त्यसले राज्य गर्छ, हो कि? तर आज उसले चाहिँ राजा बनाउने जिम्मा चाहिँ कसलाई दिएको छ? कुनै एउटा मानिस, कुनै अगमवक्तालाई चाहिँ राजा तिमीले चाहिँ घोषित गर, अभिषेक गर, त्यो पनि परमप्रभु परमेश्वर पिताको नाउँमा भनेर त्यसरी भन्छ। स्वर्गको परमप्रभु परमेश्वरको नाउँमा चाहिँ अभिषेक चाहिँ त्यसलाई चाहिँ राजा घोषित गर भनेर त्यहाँनिर चाहिँ परमेश्वरले भन्नुहुन्छ। त्यो कोद्वारा त? एलियाद्वारा परमेश्वर भन्नुहुन्छ। त्यसरी अब एलियाको तपाईँ सामर्थ्य हेर्नुहोस्, एउटा सामर्थ्य हेर्नुहोस्, कुनै पनि राजाले समेत उसले छोड्दैन जो चाहिँ देशलाई नै हान्छ। प्राइम मिनिस्टर, मिनिस्टर सबैलाई उसले चाहिँ छोड्दैन, किनभने ऊ चाहिँ परमप्रभु परमेश्वरद्वारा पठाइएको हुन्छ। सर्वशक्तिमान परमप्रभु मात्रै उच्चमा हुनुहुन्छ र त्योद्वारा पठाइएको व्यक्ति अगमवक्ता जो छ नि उसले चाहिँ राजा पनि घोषणा गर्न सक्छ, उसले प्रधानमन्त्री घोषणा गर्न सक्छ, उसले विभिन्न पदमा अरूलाई पनि घोषणा गर्न सक्छ। त्यो परमेश्वरको आवाज सुनेर परमेश्वर यसरी अगमवक्ताले यति सामर्थ्य तरिकाले चलाउनुहुन्छ। सामान्य तरिकाले यहाँनिर यो चाहिँ गर, त्यो चाहिँ यति सानो सानो होइन प्रिय, उहाँले देशलाई नै अगमवक्ताद्वारा चाहिँ उहाँले निर्देशन दिनुहुन्छ। त्यसै कारणले बारम्बार म के भन्छु भन्दाखेरिमा यो चाहिँ चान्चुने अभिषेक होइन, प्रेरित अभिषेक, यो अगमवाणीयुक्त अभिषेक भनेको यसले चाहिँ सम्पूर्ण यो राज्यलाई नै यसले के त डमाडोल पार्छ, शान्ति ल्याउँछ, त्यहाँनिर पानी बर्सात नै बन्द गरिदिन सक्छ अगमवक्ताको आवाजले, यति सामर्थ्य हुन्छ। त्यसैले तपाईँ त्यो अभिषेकमा तपाईँ चाहिँ अहिले चाहिँ दौडिँदै हुनुहुन्छ फेरि चान्चुने अभिषेक होइन, तपाईँमा यति तपाईँमा चाहिँ सामर्थ्य छ। आमेन। अब यहाँनिर अर्को फेरि दुईवटा राजा, एउटा चाहिँ अगमवक्ता आफ्नो पछिको अगमवक्ताको बारेमा चाहिँ यहाँनिर भन्छ। तब निम्सीको छोरा येहूलाई पनि इजरायलको राजा, पहिलो चाहिँ आरामको राजा हजाएललाई हुन्छ होइन, दोस्रो चाहिँ अनि निम्सीको छोरा येहूलाई पनि इजरायलको राजा र हाबिल मोहलाको शफातको छोरो एलिसालाई तपछि आउने अगमवक्ता अभिषेक गर भन्छ। बुझ्दै सबैजना? तपछि आउने अभिषेक गर एलिसालाई भन्छ। त्यो एलिसा भनेको को हो त? अभिषेक। अभिषेक भनेको चाहिँ अहिले यो वर्तमान समयमा, अहिले यो समयमा चाहिँ कुनै तेललाई फुक फाकु गरेर होइन, प्रार्थना गरेर चाहिँ यसरी शिरमा चाहिँ खन्याइदिने त्यो अभिषेक होइन। परमेश्वरको वचनद्वारा अभिषेक आउँछ। सिग्नलको रूपमा होइन, आत्मिक बप्तिस्मा जसरी हुन्छ, जसरी सिग्नलको रूपमा जसरी चाहिँ पानीमा यसरी जब डुबाई, जब बप्तिस्मा जब लिन्छ होइन शुद्धिको लागि, त्यो चाहिँ एउटा प्र्याक्टिकली त्यो भनेको बाहिर देखिने कुरा। त्यसै गरेर अभिषेकको लागि पनि हामी पाउँदछौँ। सामुएल अगमवक्ताले दाउदलाई जसरी अभिषेक गरे, सिङको तेलले चाहिँ उसको शिरमा खन्याइदिए, त्यो चाहिँ अभिषेक गरेको होइन। हालेलुया। अहिले यो वर्तमान समयमा हामीले अभिषेक, तपाईँले अभिषेक यो पाउँदै हुनुहुन्छ नि, यो तपाईँले परमेश्वरको वचन पाउँदै हुनुहुन्छ, तपाईँ अभिषेक तपाईँ पाउँदै हुनुहुन्छ प्रिय। त्यो भनेको अभिषेक जुन वचनमा बोल्छु नि, अगमवाणीको वचन बोल्छु भने तपाईँ अगमवाणी युक्त अभिषेक तपाईँ पाउँदै हुनुहुन्छ, अगमवक्ताको तपाईँ अभिषेक पाउँदै हुनुहुन्छ। तपाईँ अहिले यदि म पास्टरीको ग्रेसमा खोल्छु भने तपाईँ पास्टरको तपाईँ तालिम, तपाईँ त्यो अनुग्रह तपाईँ प्राप्त गर्दै हुनुहुन्छ। यदि म चाहिँ एउटा प्रचारकको बारेमा चाहिँ म चाहिँ जब प्रचारकको वचन त्यो चाहिँ अनुग्रहमा खोल्न थाल्छु भने तपाईँ प्रचारकको तपाईँ अभिषेक तपाईँ प्राप्त गर्दै हुनुहुन्छ। यदि म गोठालोको चाहिँ म एउटा अभिषेक चाहिँ म चाहिँ जब अभिषेकमा रहेर चाहिँ जब म प्रचार गर्न थाल्छु भने तपाईँ गोठालोको तपाईँ तालिम लिँदै हुनुहुन्छ, अभिषेक तपाईँ प्राप्त गर्दै हुनुहुन्छ। तर अहिले यो समयमा म खास चाहिँ यो चाहिँ तपाईँहरू सबैजना देख्दै हुनुहुन्छ होइन, एपोस्टोलिक प्रोफेटिक समिट जसै यहाँनिर लेखिएको छ। यो भनेको किन यो हामीले गर्ने, किनभने मण्डलीमा अहिले यो वर्तमान समयमा आवश्यक छ र प्रत्येकजनामा त्यो अभिषेक पनि आएको होस्। जति जति म चाहिँ यहाँनिर प्रोफेटिक वर्डहरू जसरी म युज गर्छु नि, जति जति म प्रोफेटिक वर्डहरू भित्रबाट जसरी म बाहिर निकाल्छु, तपाईँहरूको कानमा जसरी पर्छ, जब जसरी तपाईँ सुन्नुहुन्छ त्यसरी त्यसरी तपाईँ अभिषेक त तपाईँ हुँदै तपाईँ जानुहुन्छ। यो चाहिँ म किन गर्दैछु भन्दाखेरिमा ताकि तपाईँहरू पनि अगमवाणी गर्नुभएको होस्, भविष्यवाणी गर्नुभएको होस्, तपाईँ पनि प्रोफेटिक वर्डहरू तपाईँ बोल्नुभएको होस्। जबसम्म परमेश्वरको तर्फबाट चाहिँ त्यो सामर्थ्य आउँदैन, त्यो अभिषेक आउँदैन, तबसम्म तपाईँ बोल्न पनि तपाईँ सक्नुहुन्न। प्रिय, र तपाईँ भोलिदेखि तपाईँ बोल्न थाल्नुहुन्छ। आमेन। भोलिदेखि तपाईँ बोल्न थाल्नुहुन्छ अगमवाणीहरू। मलाई यो विश्वास छ, किनभने तपाईँको हृदयमा चाहिँ यो अभिषेक म आज गर्दैछु। विश्वास गर्नुहुन्छ सबैजना? यहाँनिर अनि तपछिको अगमवक्ता हाबिल मोहलाको शफातको छोरो एलिसालाई तपछि आउने अगमवक्ता अभिषेक गर। सायद म पछि आउने अगमवक्ता तपाईँहरू हुनुहुन्छ र म इच्छा गर्दछु कि जति पनि छोराहरू हुनुहुन्छ, म पछि आउने यस पुलपिटमा प्रचार गर्ने, विभिन्न ठाउँमा चाहिँ गएर प्रचार गर्ने, जसरी म गएको छु, म 3-4वटा राष्ट्रमा घुमेको छु भने तपाईँ 10वटा राष्ट्रमा घुम्नुहोस्। आमेन। त्यो अगमवक्ताको अभिषेक तपाईँले प्राप्त तपाईँ गर्नुहोस्। त्यसै कारणले गर्दाखेरि मैले यो चाहिँ एउटा अगमवक्ताले परमप्रभु परमेश्वरले अरूलाई जसलाई भन्नुहुन्छ त्यसलाई चाहिँ अभिषेक गर्नलाई अनुमति परमेश्वरले दिनुहुन्छ। अभिषेक गर्नको लागि खास अगमवक्ताहरूलाई।
है। यसरी अनि हजाएलको तरवारबाट उम्कनेले येहूलाई मार्नेछ, येहूको तरवारलाई उम्कनेलाई एलिसाले मार्नेछ र तापनि 7000 जनालाई म इजरायलमा बचाइराख्नेछु, ती सबै जसले बालको सामुन्ने आफ्नो घुँडा टेकेका छैनन् र जसका ओठले त्यसलाई चुम्बन गरेका छैनन् भनेको हुन्छ। यो योजना परमेश्वरले पहिल्यै बनाउनु भयो, जुन एलिसालाई थाहै थिएन। मैले अघि के भनेको थिएँ? परमेश्वरले गर्ने कामको योजना थाहा पाउनुहोस्। तपाईँको जीवनको बारेमा, यस मण्डलीको बारेमा, यस देशको बारेमा, सम्पूर्ण पृथ्वीको बारेमा परमेश्वरको योजना के छ त्यो इच्छा गर्नुहोस् थाहा पाउनुको लागि। र एलिया चाहिँ यत्तिकै चाहिँ परमेश्वरका उपस्थित भएको थिएन, त्यो चाहिँ परमेश्वरको इच्छा जान्नको लागि नै उपस्थित भएको थियो। अर्थात् भनौँ परमप्रभु परमेश्वरले चाहिँ एलियालाई आफ्नो कहाँ बोलाउनुको एउटा तात्पर्य के थियो त भन्दाखेरिमा यो चाहिँ योजनाबद्ध चाहिँ क्रमबद्ध जसरी चाहिँ मैले चाहिँ मेरो दिमागमा छ त्यो चाहिँ म चाहिँ एलियासँग कुरा गर्छु है भनेर चाहिँ त्यसले चाहिँ त परमेश्वरले चाहिँ एलियालाई आफ्नो सामुन्ने बोलाएका थिए। अघि मैले के भनेको थिएँ? आम्ने सामने कुरा गर्छन्। र मैले त्यही भने, अघि पनि बिहान पनि मैले त्यही भने कि हेर्नुहोस्, योजना पत्ता लगाउनुहोस्, परमेश्वरले अब के गर्नुहुन्छ, परमप्रभु परमेश्वर पिताले तपाईँको जीवनको बारेमा के भन्नुहुन्छ, तपाईँ योजना परमेश्वरसँग तपाईँ माग्नुहोस्, प्रभु मेरो बारेमा तपाईँ के भन्नुहुन्छ। हकको साथमा तपाईँ परमेश्वरसँग तपाईँ कुरा गर्न सक्नुहुन्छ, किनभने तपाईँ परमेश्वरको छोरा हुनुहुन्छ। म आफ्नो बुवासँग कुरा गर्न सक्छु निर्धक्कको साथमा। बुवा मेरो बारेमा तपाईँ के भन्नुहुन्छ, ल म यस्तो यस्तो छु होइन, तपाईँ मेरो बारेमा के चाहिँ भिजन तपाईँ चाहिँ राख्नुभएको छ, म निर्धक्कको साथमा बुवासँग म चाहिँ जान सक्छु, किनभने ऊ चाहिँ मेरो पिता हो र परमेश्वर मेरो पिता हुनुहुन्छ, स्वर्गमा जो हुनुहुन्छ। र म अति गर्व गर्दछु यो कुरामा। आमेन। त्यसै कारणले गर्दाखेरिमा स्वर्गको परमेश्वरलाई धन्यवाद भएको होस्। र तपाईँ र हामी सबैजना पनि तपाईँको व्यक्तिगत जीवनको बारेमा, मण्डलीको बारेमा, यस क्षेत्रको बारेमा, यस देशको बारेमा तपाईँ योजना पत्ता लगाउनुहोस्, जो चाहिँ परमेश्वर तपाईँसँग के चाहिँ योजना राख्नुभएको छ तपाईँको जीवनबारे, अर्थात् हरेकको जेसुकै होस् तपाईँ त्यो योजना खोजिराख्नुपर्छ, खोजिराख्नुपर्छ। र त्यो योजना अनुसार तपाईँ हिँड्नु भनेको परमेश्वरको काम गर्नु हो, अर्थात् भनौँ ख्रिस्टको क्रुसलाई तपाईँ स्वयं तपाईँ बोक्नु हो। आमेन। यो अगमवक्ताहरूले गर्छन् यसरी सेवकाई। लुकेर भाग्दैनन् कतै, अनधिकारी हुँदैनन्। परमेश्वरसँग तिनीहरू फेस टु फेस कुरा गर्छन् र परमेश्वरसँग तिनीहरू के छ, डुल्छन्, हिँड्छन्। हालेलुया। यसैले धन्यवाद स्वर्गको परमेश्वर।